नपरोस् भन्नका लागि हामी जहिले बेलुकी 8:15 देखि 10:30 बजेसम्म आइक्यू र जीके को निशुल्क फिडब्याक लिएर तपाईहरु माझ उपस्थित हुन्छौँ है त। जस्तो हेर्नुहोस् त, हाम्रो संस्थाको नाम नै रहेको छ पढाइ सेवा है। नाम नै के छ त? पढाइ सेवा। पढाइ भनेको सेवा पनि हो। पढाइ भनेको के हो त साथीहरू? पढाइ भनेको सेवा पनि हो। त्यही भएर निशुल्क सेवा एकदम पवित्र उद्देश्यले हामी तपाईहरुको लेभल इम्प्रुभ होस्, तपाईहरुको सरकारी जागिरी बन्ने सपना चाहिँ के होस् त साकार गर्न सकौँ, तपाईको तयारीको सहयात्री बन्न सकौँ है। त्यो हिसाबले हामी चाहिँ तपाईहरुमा दैनिक रूपमा लाइभ आइरहेका छौँ। हाम्रो टार्गेट भनेको 1000 सेयर है। जहिले पनि हाम्रो टार्गेट भनेको 1000 सेयर हुन्छ। साथीहरूले 1000 सेयर पुर्याइदिनु पर्यो है त। बढीभन्दा बढी सेयर गर्ने, आफू आबद्ध भएका लोकसेवा तथा शिक्षक सेवा तयारी सम्बन्धी ग्रुपहरूमा सेयर गर्ने, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर के गर्ने त बढीभन्दा बढी साथीहरूलाई जानकारी गराउने है त। जसलाई साँच्चीकै यो निशुल्क क्लासको आवश्यकता छ उहाँहरूमाझ पुर्याउने जिम्मा तपाईँहरूको पनि हो है त। किनभने धेरैभन्दा धेरै साथीहरूलाई यसको प्रत्यक्ष लाभ मिल्दा हामीलाई पनि फाइदा हुन्छ, यस्तो फ्री क्लासहरू ल्याउने थप ऊर्जा मिल्छ। त्यो भएको कारणले बढीभन्दा बढी सेयर गर्नु होला है त। र हाम्रो पढाइ सेवाको हेर्नुहोस् त मुख्य नारा नै यो छ कि आयोग तयारीमा उत्कृष्टता, पढाइ सेवाको प्रतिबद्धता। हामी प्रतिबद्ध छौँ तपाईँको तयारीलाई उत्कृष्ट गराउनलाई है। त्यो भएको कारणले गर्दाखेरि साथीहरू हामीलाई साथ सपोर्टको खाँचो छ तपाईँहरूको। यसका लागि धेरैभन्दा धेरै चाहिँ के त सेयर गर्नुहोला। दैनिक रूपमा बेलुका 8:15 देखि 9:30 बजेसम्म आइक्यूको फिडब्याक मैले गराउँछु भने 9:30 देखि 10:30 बजेसम्म भनेको तपाईँलाई जीके को फिडब्याक आसमट सरले गर्नुहुन्छ। त्यही भएर बेलुकीको यदि साँच्चीकै तपाईँको सिलेबसमा जीके आइक्यू छ र जीके आइक्यू इम्प्रुभ गर्न चाहनुहुन्छ भने बेलुका 8:15 देखि 10:30 बजेसम्म ध्यान दायाँ बायाँ नभड्काइकन पढाइ सेवाको लाइभ हेर्नुहोस्, डेफिनेटली तपाईँको लेभल इम्प्रुभ हुन्छ। हामी जीके आइक्यू दुइटैको निशुल्क फिडब्याक दिइरहेछौँ र कन्टिन्युस गरिरहेछौँ है त। यो सेवा हामीले निशुल्क सेवा कन्टिन्युस गरेका छौँ। त्यही भएर धेरैभन्दा धेरै साथीहरूमा चाहिँ सेयर गरौँ है। ल, सम्पूर्ण साथीहरूलाई स्वागत छ। को को साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ र अहिले चाहिँ हाम्रो अब पर्सि चाहिँ तपाईँको निमाविको एक्जाम भएको कारणले गर्दाखेरि निमाविको परीक्षालाई लक्षित गर्दै हाम्रो फिडब्याक क्लासहरू चलिरहेको छ भने यो सकिए लगतै हाम्रो खरदार नासुलाई मिल्ने गरी अथवा यो पनि मिल्छ नमिल्ने त होइन, यहाँ अलिकति शिक्षक सेवालाई सजिला इजी टु मोडरेट लेभलका मात्रै प्रश्न सोध्ने भएकोले गर्दा शिक्षक सेवा भनेर क्वेसन तयार गर्दै गर्दा इजी टु मोडरेट लेभलका क्वेसनहरू मात्रै हामीले राखेका हुन्छौँ है। ल साथीहरू, अब आजको क्लासमा सुरु गर्छु। 1000 सेयरको टार्गेट मैले राखेँ, 1000 सेयर गर्नु पर्यो है त। तपाईँहरूले 1000 सेयर चाहिँ पुर्याउनु पर्यो है। ल त्यसमा हेर्नुहोस् त, पहिलो प्रश्न छ, किङडम शब्दका अक्षरहरूलाई वर्णमाला क्रममा भनेपछि अङ्ग्रेजी वर्णमालाको क्रममा व्यवस्थित गर्दा बन्ने नयाँ अक्षर समूहको बायाँतर्फबाटको चौथो अक्षर र दायाँतर्फबाटको पहिलो अक्षरको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षरहरू हुन्छन् भनेर यसले भन्दैछ। ल किङडम KINGDOM, यो हेर्नुहोस् त तपाईँको के छ? किङडम छ है। तपाईँहरूको के छ त यहाँ? किङडम। ल त्यसो भने तपाईँहरूको यो चौथो अक्षर भयो, यो चौथो अक्षर भयो, जस्तो यो 11औं अक्षर, यो 9औं अक्षर, यो 14औं अक्षर, यो 7औं अक्षर, यो 15औं अक्षर र यो के त 13औं अक्षर भयो। ल त्यसो भने अब तपाईँले के गर्नु पर्यो त साथीहरू, यसलाई वर्णमाला क्रममा के गर्नु पर्यो त मिलाउनु पर्यो है। यसलाई अङ्ग्रेजी वर्णमाला क्रममा तपाईँहरूले के गर्नु पर्यो त साथीहरू, मिलाउनु पर्यो। ल यसलाई अब अङ्ग्रेजी वर्णमाला क्रममा मिलाउँदै गर्दा सबैभन्दा पहिला सानो अक्षर हेर्नुहोस् त, चौथो प्लेस छ सबैभन्दा सानो, टी आउनु पर्यो है। 4 भन्दा जस्ट ठुलो, अब 4 को काम सकियो, 4 भन्दा जस्ट ठुलो त 9 छ, 9 भनेको आई आउनु पर्यो, ल सरी 9 होइन 7 छ है त। हेर्नुहोस् त 4 भन्दा जस्ट ठुलो तपाईँहरूको कति छ, 7 छ, भनेपछि डी पछि के आउनु पर्यो, जी आउनु पर्यो है त। डी पछि जी आउनु पर्यो। त्यसपछि अब 7 भन्दा जस्ट ठुलो 9 छ, त्यसपछि आई आउनु पर्यो, ठिक छ, आई आउनु पर्यो। अब 10 छैन 11 भनेपछि तपाईँको के आउने भयो त, के आउने भयो, 11 को काम पनि सकियो। त्यसपछि अब 13 आउनु पर्यो, 13 भनेको एम, अब 14 आउनु पर्यो, त्यो भनेको एन, अनि 15 भनेको तपाईँहरूको ओ भयो होला। अब अङ्ग्रेजी वर्णमाला क्रममा व्यवस्थित गर्दाखेरि तपाईँहरूको अब के भन्नु त, नयाँ शब्द अक्षर समूह यस्तो बन्यो। यसको के छ त भने बायाँ तर्फबाटको चौथो, बायाँ तर्फबाटको चौथो अक्षर यो र दायाँ तर्फबाटको पहिलो अक्षर भनेको अन्तिम अक्षर भनेको भए नि हुन्थ्यो। यसको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर हेर्नुहोस् त, यो के हो त, के पछि ओ, के भनेको 11औं अक्षर, ओ भनेको 15औं अक्षर। अब डिफरेन्स कतिको आयो त, डिफरेन्स 4 को आयो। यदि प्लेस भ्यालुको डिफरेन्स 4 आयो भने 3वटा लेटर हुन्छन् बिचमा, हेर्नुहोस् त कतिवटा लेटर, 3वटा। जस्तो के पछि के आउँछ त, वर्णमालामा एल आउँछ, एम आउँछ, एन आउँछ अनि ओ हो नि त, भनेपछि के हो त 3 हो। तर अब जस्तो के र एक्सको बिचमा हुन नि यो सबै लिस्टिङ गर्ने होइन, के गर्ने, दुईवटा अक्षरहरूको बिचमा कतिवटा अक्षर छन् भन्ने थाहा पाउनु, दुईवटा अक्षरको प्लेस भ्यालुमा ठुलोबाट सानो घटाउने, जति आउँछ त्यसमा अझै एक घटाउनु भयो भने के आउँछ त प्लेस भ्यालुको डिफरेन्समा अझै एक घटाउँदा चाहिँ अक्षरहरूको सङ्ख्या आउँछ। यो भनेको तीनवटा अक्षर हुन्छ, जुन कहाँ छ भन्दाखेरि अप्सन केमा छ, एमा छ। ठिक छ। सही उत्तर के रहेछ साथीहरू? सही उत्तर के रहेछ भन्नुहोस् त? अप्सन ए रहेछ। क्लियर भयो कि भएन साथीहरू भन्नुहोस् त? सही उत्तर अप्सन ए बुझ्नुभयो? ल भन्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् त फटाफट। बुझ्नुभयो? क्लियर छ कि छैन फटाफट भन्नुहोस्। क्लियर छ है? हेर्नुहोस् त, के र ओ को बिचमा कतिवटा, बायाँतर्फबाटको चौथो भनेको यो, दायाँतर्फबाटको पहिलो भनेको यो, यिनीहरूको बिचमा कतिवटा अक्षर भयो त भन्दाखेरि के पछि त एल एम एन अनि बल्ल ओ आउँछ, त्यही भएर तीनवटा अक्षर भए है। फेरि एकचोटि ल अब हेर्नुहोस् त, फेरि एकचोटि जसले बुझ्नु भएन यहाँ ध्यान दिनु त, जसले बुझ्नु भएन हेर्नुहोस्, यसलाई अङ्ग्रेजी वर्णमाला अनुसार र डिक्सनरी अर्डरमा मिलाउँदा त यो अर्डर हुन्छ, यो त बुझिहाल्नु भयो। यसमा के छ, बायाँतर्फबाटको चौथो अक्षर हेर्नुहोस् त, पहिलो दोस्रो तेस्रो चौथो अक्षर यो भयो, र दायाँतर्फबाटको के त, दायाँतर्फबाटको पहिलो अक्षर त यो भयो। यसको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर हुन्छन्, के र ओ को बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर हुन्छन् हेर्नुहोस्। के पछि यो अङ्ग्रेजी वर्णमालामा यहाँ हेर्ने होइन है, अङ्ग्रेजी वर्णमालामा सोधेको, धेरैले यो दुई भन्नुभएको छ, गल्ती के हो भने यिनीहरूको बिचमा यहीँ कतिवटा अक्षर भनेको होइन कि यो नयाँ सेटअपमा यिनीहरूको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर के र ओ को बिचमा, के पछि त एल आउँछ अनि एम आउँछ अनि एन आउँछ अनि बल्ल ओ हो नि त, त्यही भएर के हो त एन्सर यसरी 3 भएको। धेरैले गल्ती के त यहाँनिर यो के र ओ को बिचको यो दुईटा अक्षर भन्नु, यो होइन, अङ्ग्रेजी वर्णमालामा यो दुईटा अक्षरहरूको बिचमा अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर भनेको छ नि त। अब हेर्नुहोस् त, अब के र ओ को बिचमा कसरी थाहा पाउन सकिन्थ्यो? के भनेको 11औं अक्षर हो, ओ भनेको 15औं अक्षर हो, भनेपछि ठुलोबाट सानो प्लेस भ्यालु घटाउँदा 4 आयो, 4 आयो भने नम्बर अफ लेटर्सको लागि अझै एक घटाउनु पर्छ, तीनवटा लेटर बिचमा हुन्छ भनेर भन्न सकिन्छ। सही उत्तर यसको ए भयो। धेरै झुकिनु भएको छ है, बी भनेर नझुकिनु। अङ्ग्रेजी वर्णमालामा कतिवटा यिनीहरू अक्षरको बिचमा अङ्ग्रेजी वर्णमालामा भन्ने कुरा पढ्नु पर्यो। सिम्पल क्वेसनले नै आलु खुवाउँछ है, कहिलेकाहीँ सिम्पल क्वेसनले पनि आलु खुवाउँछ। अब आलु खानु भएन, घरमा आलु खाने तर एक्जाममा आलु नखाने, घरमा पनि ठिक्क आलु खाने, स्टार्च बढी कार्बोहाइड्रेट बढी हुन्छ, ठिक ठिकै खाने है त। ल बुझ्नुभयो? अब धेरै खाइयो आलु, ल धेरै साथीहरूले आलु खानुभयो राम्रोसँग क्वेसन नपढेर। यो नयाँ सेटअपमा चाहिँ हेर्नुहोस् त, नयाँ सेटअपमा चाहिँ 8 गतेको सिलेबस अनुसार नै हो प्रमोदजी, चिन्ता मान्नै पर्दैन। तपाईँहरूलाई एकदम निमाविको एक्जामलाई लक्षित गर्दै यो क्लास भइरहेछ है। यो भनेको सिम्पली के हो त, वर्णमाला क्रममा एरेन्जमेन्ट गर्ने कुरा हो। यस्तो क्वेसन मजाले सोध्न सक्छ। क्वेसन राम्रोसँग पढेन सर मैले, सुरुमै बिग्रेछ, के र ओ को बिचमा मात्रै हो। के र अब हेर्नुहोस् त, तपाईँले अङ्ग्रेजी वर्णमालामा नबनेर अगाडिबाटको चौथो र पछाडिबाटको पहिलो अक्षरको बिचमा कतिवटा भन्नु भने नयाँ सेटअपमा त दुईवटा हो, तर अङ्ग्रेजी वर्णमालामा सोधेको छ नि त, त्यही भएर सही उत्तर तपाईँहरूको 3 हुन्छ। तात्तातै आलु खाइयो भन्नुभएको छ सङ्गीताजीले, ल तात्तातो आलु चाहिँ नखानु होला है त अब चाहिँ। ल अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ, को को साथीहरू कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ, तपाईँहरू यदि तपाईँहरूका कमेन्टमा प्रत्यक्ष रूपमा पढौँ भन्ने चाहनुहुन्छ भने Kailash Dhakal dash ultimate IQ फेसबुकमा यो पेज सर्च गर्नु है त। कैलाश ढकाल अल्टिमेट आइक्यू फेसबुकमा चाहिँ तपाईँहरू के गर्नुहोस् त, फेसबुकमा चाहिँ यो पेज के गर्नुहोस् त तपाईँहरू सर्च गर्नुहोस्। फेसबुकमा यो पेज सर्च गरेर यो पेजमा जुन भिडियो लाइभ भइरहेछ यसको लाइभ भिडियोमा आएर कमेन्ट गर्नुभयो भने चाहिँ ऊ त्यो अगाडिको स्क्रिनमा मैले देख्ने कमेन्ट चाहिँ के हो त, यही तपाईँको यो पेजको कमेन्ट चाहिँ म देख्छु है त। त्यही भएर यहाँ आउनु होला। कमेन्ट तपाईँको कमेन्ट मैले पढौँ भन्ने तपाईँलाई इच्छा छ, देखाउँ भन्ने इच्छा छ भने फेसबुकमा सर्च बक्समा जाने, माथि Kailash Dhakal dash ultimate IQ search गर्ने, मेरो पेज देखाउँछ, त्यसमा आउने है त। ल ल महोत्तरीबाट हुनुहुन्छ है, कोही चाहिँ विदेशबाट हेर्दैछु पनि भन्नुहुन्छ। ल ठिक छ, जो जो जहाँबाट हुनुभए पनि तपाईँलाई यो हाम्रो भिडियोको प्रत्यक्ष लाभ मिलोस्, यो तरिकाले हामी लाग्दैछौँ। ल कञ्चनपुरबाट, सल्यानबाट है, के मजाको क्वेसन रहेछ गुरु भन्नुहुन्छ डिलराम पौड्यालजीले, एकदम राम्रो क्वेसन थियो है। ल अब यहाँ हेरौँ, यो क्वेसन गर्नतर्फ लागौँ है त। दुईवटा सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः के त 25% र 60% बढी छन् भने ती सङ्ख्याहरूको अनुपात कति हुन्छ? दुईवटा सङ्ख्याहरू 1 र 2 को रिलेसन के त तेस्रो सङ्ख्यासँग दिएको छ। ल तेस्रो सङ्ख्यालाई मैले के भन्ने, 60 भन्ने। ध्यान दिएर सुन्नुहोस् है, तेस्रो सङ्ख्यालाई 60 भने, सरी 100 भने, तेस्रो सङ्ख्यालाई 100 भने भने पहिलो सङ्ख्या योभन्दा 25% बढी, योभन्दा 25% बढी भनेको हेर्नुहोस् त, तेस्रो सङ्ख्यालाई मैले 100 मानिदिएँ। अब मान्न त अरू भ्यालु पनि मिल्छ, तर हामीलाई सजिलो 100 मान्दा हुन्छ।
त्यही भएर तेस्रो सङ्ख्यालाई 100 मान्यो भने पहिलो सङ्ख्या त 100 भन्दा 25% बढी, 100को 25% त 25 हुन्छ, 100 भन्दा 25 बढी भनेको 100 के हुन्छ? 25 हुन्छ है। 100 भन्दा 25 बढी भनेको 125 हुन्छ। दोस्रो सङ्ख्या के छ? 100 भन्दा 60%, 100को 60% त 60 नै हुन्छ, 100 भन्दा 60 बढी भनेको 100 के हुन्छ? 60 हुन्छ। अब हामीलाई ती सङ्ख्याहरू भनेको पहिलो र दोस्रो यो सङ्ख्याको के चाहियो? अनुपात चाहियो। र दुइटैलाई कुनले काट्छ? रेसियोलाई जहिले पनि लघुत्तम रूप स्मलेस्ट पोसिबल फर्ममा व्यक्त गर्ने हो, त्यही भएर दुवैतर्फ 5ले काट्छ भने 5ले काटिदिनुहोस् त। 5 दुना 10, हेर्नुहोस् त 2 बाँकी 25, 5 पञ्चे 25, 5 तिया 15, 1 बाँकी 10 भयो, 5 दुना 10 भनेपछि रेसियो के हुन्छ भन्दा साथीहरू 25:32 हुन्छ। है तपाईँहरूको सही उत्तर के भयो भन्दा 25:32 भयो। अनि जो जो साथीहरू जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ, Kailash Dhakal dash ultimate IQ यो पेज चाहिँ फेसबुकमा सर्च गरेर यसमा लाइभ भइरहेको भिडियोमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्टमा प्रत्यक्ष रूपमा देख्नेछु है त। ठिक छ साथीहरू, भयो। यो बुझ्नु भएन, यो त सामान्य प्रश्न थियो, यो त पक्कै पनि साथीहरूले बुझि नै हाल्नु भएको छ। अनि कति सेयर गर्दै हुनुहुन्छ? ल ओखलढुङ्गाको मुलुङ दोभानबाट हेर्दैछु भन्नुभएको छ सुजन खड्काजीले। ल धेरै खुसी लाग्यो, मुलुङ दोभान ओखलढुङ्गाकै हुँदो रहेछ हाम्रो सुजनजी है। ल अब अर्को प्रश्नमा जाउँ। अब यस्ता प्रश्न त देख्यो कि मिलो हुन थालेको छ होला है आजकल तपाईँहरूको। यस्ता क्वेसनको लागि त मैले धेरै पटक ट्रिक सिकाइसकेको छु, देख्यो कि मिल्यो गर्न सक्ने हुनुभएको छ पक्कै पनि। र सेयर गरौँ है साथीहरू, सेयर गरौँ। हाम्रो के हो त भन्दाखेरि हाम्रो ऊर्जा, यो दैनिक रूपमा फ्री क्लास ल्याउने ऊर्जा के हो? तपाईँहरूको लाइक, कमेन्ट र सेयर नै। अरू केही छ त भन्नुहोस् त? छैन। तपाईँले अन्यत्र अरू कुनै इन्स्टिट्युटमा यो पढाइ सेवाले जसरी जीके आइक्यूको निरन्तर रूपमा निशुल्क क्लास गरेको कहीँ अन्यत्र देख्नु भएको छ? जीके आइक्यू दुइटैको छ त? छैन। कन्टिन्युटी, निरन्तरता, यो भनेको तपाईँहरूले पाएको साथ सपोर्टले नै हामीले गर्न सकेको हो। त्यही भएर धेरैभन्दा धेरै सेयर गरेर अरू साथीहरू माझ पुर्याउनु होला। अरू साथीहरूलाई पनि यो भिडियोको अथवा हामीले दुःख गरेर मेहनत गरेर ल्याएको कन्टेन्टको प्रत्यक्ष लाभ हुने अवसर जुराइदिनु होला। अरूको राम्रो सोच्दाखेरि पक्कै पनि आफ्नो पनि राम्रो नै हुन्छ। हामीले तपाईँको यति राम्रो सोचेर दैनिक रूपमा निशुल्क ल्याउँदै गर्दा हेर्नुहोस् त यति धेरै साथीहरूको माया पाइएको छ, यति धेरै साथीहरूले कति माया गरेर मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हेर्नुहोस् त कति खुसी मिलेको छ हामीलाई। त्यस्तै तपाईँहरूले पनि अरू साथीहरूको बारेमा पनि सोच्नु पर्यो, अरू साथीहरू माझ पनि पुर्याउनु पर्यो। ल 5 सेकेन्डमै मिल्यो अमृताजी। ल हेर्नुहोस् त, यदि कुनै कोड भाषामा जस्ट do इटलाई CTNSKW तथा do your बेस्टलाई MBKWDU लेखिन्छ भने त्यस कोड भाषामा डुलाई के लेखिन्छ भनेको छ? डुको कोड चाहियो। हुन्छ, डु कहाँ छ हेर्नुहोस् त, डु एउटा यहाँ छ, अर्को do your बेस्टमा यहाँ छ। अब डु भन्दा बाहेक हेर्नुहोस् त, just do it, do your best, do भन्दा बाहेक अरू कुनै वर्ड कमन छ यता? छैन। भनेपछि एउटा कोडमा एउटा कमन हुनुपर्छ। जस्तो यो दुइटामा के कमन छ हेर्नुहोस् त, यो दुइटामा के कमन छ? यहाँ पनि केडब्लु छ, यहाँ पनि केडब्लु छ। यता do common छ, उता केडब्लु कमन छ, अर्थात् डुको कोड केडब्लु हुन्छ। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि अप्सन डी भयो। अरू साथीहरू माझ पनि पुर्याउने, सबैको राम्रो सोच्ने है। कम्पिटिसनमा नाम निकाल एक नम्बरले बिजोक रमाइलो गराइयो सर भन्नुभएको छ निजामती स्याङबोजीले। ओके, के रहेछ? नितामान स्याङबोजीले। ल ठिक छ है। अब एक नम्बरले बिजोक रमाइलो गरा है, राम्रो क्वेसन थियो है। यो बुझ्नुभयो नि है साथीहरू, यो बुझ्नु भएको छ है। 3 को सही उत्तर तपाईँहरूको अप्सन डी रहेछ। ल 4मा जाउँ। 9 मुनि 40लाई प्रतिशतमा बदल्दा हेर्नुहोस् त, 9 मुनि 40लाई प्रतिशतमा बदल्दा कति हुन्छ भनेको छ। ल पर्सेन्टेज हेर्नुहोस् त, फ्रेक्सन टु पर्सेन्टेज, फ्रेक्सनलाई पर्सेन्टेजमा लाने हो भने के गर्ने? फ्रेक्सनलाई पर्सेन्टेजमा लानको लागि के छ त हेर्नुहोस् त, कन्सेप्ट के छ भन्दा कुनै फ्रेक्सन एक्स बाई वाईलाई पर्सेन्टेजमा लानु भने जस्ट के गर्ने हो, 100%ले गुणन गर्ने हो है। जस्ट के गरिदिने हो, कुनै पनि भिन्नलाई प्रतिशतमा लानु पर्दा के गर्ने, त्यो भिन्नलाई 100%को गुणा गर्ने। त्यसो भने अब यहाँ 9/40 छ, तपाईँको भिन्न त कति छ त 9/40 छ। यसलाई प्रतिशतमा बदल्नु पर्यो भने तपाईँले के गर्नु पर्यो, 100%ले के गर्नु पर्यो त 100%ले गुणा गर्नु पर्यो। ल काटकुट पार्नु त साथीहरू, काटकुट पार्नु, जिरोले जिरोलाई काट्यो होइन त, के गर्यो भन्दा यो जिरोले यो जिरोलाई काट्यो, 2 दुना 4, 2 पञ्चे 10 भनेपछि 9 पञ्चे के भयो त 45का मुनि के भयो त 2% भयो। भनेपछि 2 दुना 4, 2 दुना 4, 1 बाँकी, भनेपछि 22 एकका मुनि 2% अथवा यसलाई हामी 22.5% भनेर पनि अप्सनमा राख्न सक्थ्यौँ। यो भनेको 22 एकका मुनि 2% तपाईँहरूको सही उत्तर हुन्छ है। सही उत्तर के भयो, अप्सन सी भयो। ठिक छ साथीहरू, बुझिराख्नु भएको छ, क्लियर छ कि छैन साथीहरू भन्नुहोस् त, यहाँसम्म क्लियर छ? अनि हाम्रो दैनिक रूपमा जुन फिडब्याक गरिरहेका छौँ यसले के कतिको सहयोग भएको छ तपाईँहरूलाई, त्यो पनि थोरै च्याटमा जानकारी गराइदिनु होला।
हामीले दैनिक रूपमा गरेको यो निशुल्क फिडब्याकले कतिको लाभ मिलिरहेको छ। आइक्यू भन्ने बित्तिकै पहिला आइक्यूको आई सुन्ने बित्तिकै थर्कमान हुने साथीहरूलाई पनि पक्कै पनि अब तपाईँले के त आइक्यू भनेपछि नडराउने गरी चाहिँ क्वेसन सल्भ गर्न सक्ने हुनुभएको छ होला जस्तो मलाई लाग्छ है। पहिला आइक्यूको आई सुन्ने बित्तिकै डर लाग्थ्यो होला भने अब आइक्यू ए त्यति गाह्रो पनि रहेनछ है, जति यसलाई गाह्रो भनेर प्रचार गरिएको रहेछ भन्ने जस्तो भएको छ कि छैन? ल ल अब यस्तो क्वेसन छोड्नु भएन है त अस्मिताजी, यस्तो क्वेसन छोड्नु भएन। धेरै इफेक्टिभ भएको छ कल्पनाजीलाई। ल जीवन पौडेल एकदमै के त सहयोग भएको छ भन्नुभएको छ, मेरो आइक्यू धेरै इम्प्रुभ भयो भन्नुभएको छ रविना पोखरेलजीले। ल रामकृष्ण राई प्रोफिट भएको छ सर धेरै नै भन्नुभएको छ, धेरै लाभ मिलेको छ भन्नुभएको छ सीता बस्याल शर्माजीले। ल त्रिसभ्यता युवा क्लबले एकदम हुन्छ भन्नुभएको छ, म त साह्रै कमजोर छु आइक्यूमा भन्नुभएको छ लोकसेवा जीवनयात्री। चिन्ता नगर्नु, निरन्तर हाम्रो यो क्लासमा जोइन हुनु, पक्कै पनि लेभल इम्प्रुभ हुन्छ है। धेरै सहयोग भएको छ सर, अलि छिटो जाऊँ भन्नुभएको छ, ओके छिटै जाउँला रश्मिजी, केही छैन। ल अर्को प्रश्नमा जाउँ। ल यसको सही उत्तर के हुन्छ त? ल कमेन्ट गरौँ, यसको सही उत्तर के हुन्छ? सर अब त म बिहानको हजुरले पठाएको वाला क्वेसन सल्भ गर्न सक्छु भन्नुभएको छ एकजना साथीले। भेरी गुड, तपाईँको लेभल इम्प्रुभ हुनुभयो। हामीले यत्रो दुःख गरेका छौँ, यत्रो मेहनत गरेका छौँ, यत्रो ट्रिक सिकाएको छौँ है, यत्रो ट्रिक सिकाएको छौँ भनेपछि साथीहरू ल यसको एन्सर भन्नुहोस् त, यसको कमेन्ट गर्नुहोस्, यसको 25% को वर्गमूल अथवा स्क्वायर रुट कति हुन्छ कमेन्ट गर्नु। ल यत्रो मेहनत गरेर निशुल्क रूपमा यत्रो कन्टेन्ट दिँदा पनि तपाईँहरूको के त इम्प्रुभ भइरहेको छैन भन्ने कुरा त कसरी पत्याउँ हामी आफै पनि है। ल साह्रै राम्रो क्लास छ भन्नुभएको छ एन्जल दीपिकाले, ओके। ल मायापुरी एकदमै राम्रो भन्नुभएको छ, धेरै माया गर्छु सर, म तपाईँलाई सधैँ माया गरिरहनेछु भन्नुभएको छ दिपिन कुमारजीले। दिपिन कुमारजी लगायत यो लाइभ हेर्ने सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै माया है त हाम्रो तर्फबाट पनि। ल यसको सही उत्तर के हुन्छ? ल धेरैले ए कमेन्ट गर्नुभएको छ, कोहीले सी पनि भन्नुभएको छ, नासुको पनि हुन्छ, खरिदारको अफिसर लेभलसम्मकै तयारी हुन्छ है त हाम्रो। ल ग्रेट हेल्प अनि जिके पनि राम्रो भएको छ। ल आसमर सरले दैनिक रूपमा 9:30 देखि 10:30 बजेसम्म जिकेको हरेक अप्सनलाई केलाएर उत्कृष्ट फिडब्याक दिनुभएको छ। त्यही भएर बेलुका 8:15 देखि 10:30 बजेसम्म यदि तपाईँ आइक्यू जिकेमा राम्रो गर्न चाहनुहुन्छ भने पढाइ सेवालाई छुट्याउनुहोस्। किन भन्दा हाम्रोमा जिके आइक्यू दुइटैको निःशुल्क क्लास हुन्छ है। निःशुल्क क्लास गराउन त्यति सजिलो हुने भए अन्यत्र अरूले पनि गर्थे होला नि त जिके आइक्यूको यसरी निःशुल्क हो, सकेका छन् त छैन नि त अरू इन्स्टिट्युटले। त्यो भएको कारणले गर्दाखेरि साथीहरू धेरैभन्दा धेरै सेयर गरौँ, अरू साथीहरू माझ पनि पुर्याउँ, हामीलाई पनि थप हौसला मिल्नेछ है त। ल यसको 5% हो त। ल धेरै साथीहरूले 5% भन्नुभएको छ। ल 25% को स्क्वायर रुट चाहिँ के त? 25% को स्क्वायर रुट चाहिँ 5% भनेर भन्ने साथीहरूले के गर्नुभयो भन्दाखेरि हेर्नुहोस् त, तात तातो के गर्नुभयो? आलु खानुभयो है। 25% को वर्गमूल 5% भन्ने साथीहरूले तात तातो आलु खानुभयो। किन तात तातो आलु खानुभयो हेर्नुहोस् त, अब गर्मीको मौसममा तातो आलु त नखाएको भए पनि हुन्थ्यो। अब यो 25% भनेको हेर्नुहोस् त, 25% भनेको के हो? 25% भनेको 25 का मुनि 100 हो कि होइन? हो। 25 एकान 25, 25 चौको 100 भन्न मिल्छ। भनेपछि 25% भनेको त एकका मुनि 4 रहेछ। यो एकका मुनि 4लाई हामी के लेख्न सक्छौँ त हेर्नुहोस् त, यो रुट अन्डर एकका मुनि 2 को के त होल स्क्वायर लेख्न सक्छौँ। यो स्क्वायरले रुटलाई क्यान्सल गर्यो भने चाहिँ कति बाँकी रह्यो? एकका मुनि 2 बाँकी रह्यो कि रहेन? एकका मुनि 2 बाँकी रह्यो। यो एकका मुनि 2 भनेको भिन्न हो। भिन्नलाई प्रतिशतमा बदल्न के गर्नुपर्छ? 100%ले मल्टिप्लाई गर्नुपर्छ भनेको हो कि होइन? त्यही भएर अघि भर्खर सिकाएको छु, यो भिन्नलाई के त प्रतिशतमा बदल्न 100%को गुणा गर्नु पर्यो। यदि गर्दा 100%का मुनि 2 भनेको 50%। तपाईँको सही उत्तर चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू अप्सन सी हुँदो रहेछ। ल भन्नुहोस्, कुरा बुझ्नुभयो? ल हेर्दा सामान्य जस्तो तर के हो त गुल्ट्याउन मजाले सक्ने प्रश्न थियो। धेरैले त अप्सन ए भनेर गुल्टिहाल्नु भएको छ। अब एक्जाममा के गरी यति सामान्य प्रश्न सोद्धा अब गुल्टिने काम नगर्नु होला है त। अब पक्कै पनि गुल्टिनुहुन्न होला। तपाईँहरूको सही उत्तर यसको के रहेछ? 50%। क्लियर भयो साथीहरू? क्लियर भयो कि भएन भन्नुहोस् त? कस्तो लाग्यो प्रश्न? मैले त हजुरको बाहेक कसैको ट्रिक बुझ्दिनँ सर, साह्रै मनपर्छ भन्नुभएको छ टार्गेट अफिसरजीले। ल खुसी लाग्यो कमेन्ट पढेँ। ल ल यस्तो त आउँदै आउन्न, मलाई त डर लाग्छ पो भन्नुभएको छ एकजना साथीले। ल अब डराउनु भएन है त, अब डराउनु भएन। जानकी बुढा गुल्टिनु भएको छ, ल गुल्टिनु भएको छ है। ल अब गुल्टिनु भएन, अहिले गुल्ट्यो भने नि अब गुल्टिनु भएन। लाइभ पढौँ कि बुक पढौँ कि नोट पढौँ भएको छ, के गरौँ भन्नुभएको छ। हेर्नुहोस् यस्तो, हेर्नुहोस् लाइभ मात्रै पढेर तपाईँको लेभल इम्प्रुभ हुँदैन, क्लास मात्रै लिएर हुँदैन। मैले सल्युसन गराएको हेर्दा त मजा लाग्छ, तर तिनै क्वेसन आफूले सल्भ गर्नु पर्दा त्यत्तिकै इफिसियन्टली गर्न सकिन्छ त? सकिन्छ भने त लाइभै हेर्दा पुग्यो, तर सकिँदैन भने बुक लिएर मजाले के गर्ने, बुकको क्वेसनहरू एक एक क्वेसन प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है। र अल्टिमेट आइक्यू तपाईँहरूको जानकारीको लागि पढ्नुभयो भने आइक्यूका हरेक समस्या तपाईँको त्यही किताबमा के त समाधान गरेको छ। हरेक टाइपका क्वेसन चाहिँ मैले हरेक टाइपको क्वेसन सल्युसन सहित राखिदिएको छु है। सजिलो तर नमजाले झापड हान्यो भन्नुभएको छ रोशनजीले है। ल नेक्स्टमा जाउँ है। सिम्पल थियो तर चिप्ल्याउन सक्ने प्रश्न थियो। ल हेर्नुहोस् त, अब यहाँ राम प्रफुल भन्दा अगाडि तर एलिना भन्दा पछाडि अफिस पुग्यो। हेर्नुहोस् त राम के त, हेर्नुहोस् त राम के त प्रफुल भन्दा अगाडि, हेर्नुहोस् है राम के त भन्दा प्रफुल भन्दा चाहिँ अगाडि तर एलिना भन्दा चाहिँ के त, तर एलिना भन्दा चाहिँ के त पछाडि चाहिँ अफिस पुग्यो। जोसेफ राम भन्दा अगाडि, जोसेफ राम भन्दा अगाडि तर श्याम भन्दा पछाडि अफिस पुग्यो। जोसेफ राम भन्दा अगाडि भनेपछि जोसेफलाई यो एलिना र रामको बिचमा राख्ने कि अथवा माथि राख्ने कि अहिलेसम्म थाहा छैन। एलिना जोसेफ भन्दा ठिक पछाडि अफिस पुगिन्। अब हेर्नुहोस् एलिना जोसेफ भन्दा, एलिना चाहिँ के त भन्दा जोसेफ भन्दा ठिक पछाडि अफिस पुगिन् है। एलिना चाहिँ जोसेफ भन्दा ठिक पछाडि अफिस पुगिन्। अब अगाडिको इन्फर्मेसन पढ्नु, जोसेफ राम भन्दा अगाडि, जोसेफ राम भन्दा अगाडि तर के भयो त श्याम भन्दा पछाडि, तर के भयो त श्याम भन्दा के त, श्याम भन्दा के त पछाडि अफिस पुग्यो। अब त्यसो भने सबै जानकारी हामीले लेखिसक्यौँ। अब भन्नुहोस् सबैभन्दा पहिला अफिस को पुगेछ त भन्दा सबैभन्दा पहिला को पुगेछ त श्याम पुगेछ। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि श्याम भयो है। के हो त तपाईँहरूको सही उत्तर श्याम भयो। ठिक छ, हो श्याम एकदम टाठो छ, अगाडि अफिस जान्छ। ल ठिक छ है। एलिना धोकेबाजले त बिहे गरेछ त भन्नुभएको छ। अब बिहे त आफ्नै प्रेमीसँग गरिन् त, अब कसरी धोकेबाज भइन् त है। ल अब यो भयो है। अब अप्सनबाट कसरी गर्ने यस्तो क्वेसन, अप्सन इलिमिनेसनबाट कसरी गर्ने त्यसका लागि ट्रिक हेर्नुहोस् है त। यस्तो क्वेसनलाई अप्सन इलिमिनेसनबाट गर्न सकिन्छ, तपाईँहरूलाई म बारम्बार भनेको छु। अब अप्सन इलिमिनेसनबाट कसरी जाने हेर्नुहोस् त। अब राम प्रफुल भन्दा अगाडि तर एलिना भन्दा पछाडि, हेर्नुहोस् त राम प्रफुल भन्दा अगाडि तर एलिना भन्दा पछाडि अफिस पुग्यो भन्नुको मतलब राम त अरू कोही भन्दा पछाडि पुगेको छ भन्नुको मतलब सबैभन्दा अगाडि राम त पुग्यो त पुगेन, यो त एन्सर हुन सक्दैन। अब हेर्नुहोस् त यसले के भन्दैछ, जोसेफ राम भन्दा अगाडि तर श्याम भन्दा पछाडि, जोसेफ राम भन्दा अगाडि तर श्याम भन्दा त पछाडि नै पुगेको छ भन्नुको मतलब जोसेफ पनि सबैभन्दा पहिला अफिस पुग्यो त पुगेन। एलिना जोसेफ भन्दा ठिक पछाडि अफिस पुगिन् भन्नुको मतलब सबैभन्दा पहिला एलिना अफिस पुगिन् भन्न सकिन्छ त सकिँदैन। तिनटै अप्सन गलत, त्यसलाई पक्कै एन्सर के भयो त साथीहरू अप्सन डी भयो होला। यसरी विकल्प परीक्षण गरेर पनि गर्न सकिन्छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ट्रिक बुझ्नुभयो? यो टाइपको ट्रिक मैले बारम्बार सिकाइरहेको छु है साथीहरू। यो टाइपको ट्रिक तपाईँलाई बारम्बार, यो टाइपको मात्रै नभएर अरू धेरै टाइपको ट्रिक निशुल्क रूपमा सिकाइरहेको छु। इमान्दार भएर तपाईँहरूलाई मैले भन्नु पर्दाखेरि हेर्नुहोस्, अन्यत्र कतिपय ठाउँमा त तपाईँले पेमेन्ट गरेर पनि हेर्नुहोस् त यति धेरै ट्रिक, यति धेरै भेराइटीको क्वेसन चाहिँ सम्भवतः हेर्न पढ्न पाउनु भएको छैन होला। तपाईँको अनुभवले के भन्छ? हेर्नुहोस् यति धेरै ट्रिक निशुल्क पढाएको छौँ, निशुल्क रूपमा यति धेरै कुरा चाहिँ सिकाएको छौँ। एलिनाले कट्टा हान्छिन्, ल एलिनाले कट्टा हानिनन्, एलिनाले चाहिँ के गरिन् त लगनगाँठो कसिसकिन्, त्यतातिर धेरै नजाने है, त्यतातिर धेरै नजाने। ठिक छ, ट्रिक बुझ्नुभयो साथीहरू? ट्रिक बुझ्नुभयो? यादवजी बेस्ट ट्रिक भन्नुभएको छ। ल नारायण चालिसीले यस भन्नुभएको छ, बुझ्नुभयो? ल बवाल लाग्छ यो लाइभ क्लास भन्नुभएको छ सरकारी जागिरको सपनाजीले, ओके। ल भावना दुधराज बुझ्नु भएको छ है उहाँले पनि। रोशन राणाबाट सेयर गर्न 2 मिनट दिनु त सर, म सेयर गर्छु। ल सेयर गर्नु, सक्दो सेयर गर्नु है, सक्दो सेयर गर्नु। र यस्तो ट्रिक निशुल्क सिक्न पाइराख्नु भएको छ, यति धेरै मेहनत गरेको छ तपाईँको लागि भने हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै लोकसेवा शिक्षक सेवा तयारी सम्बन्धी ग्रुपहरूमा पुर्याउनु होला है। अरू साथीहरू जसलाई निशुल्क यो क्लासको आवश्यकता छ उहाँहरूमाझ पनि पुर्याउनु होला, त्यो कर्तव्य तपाईँहरूको पनि बन्छ है त। ल 3 सेन्टिमिटर 12 मिटरको कति प्रतिशत हुन्छ भनेर तपाईँलाई भनेको छ। ल त्यसमा भने पर्सेन्टेजमा जहिले पनि तपाईँहरूले के ध्यान दिनुपर्छ भने साथीहरू, जसलाई तुलना गर्ने हो, जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ हुन्छ, माथि हुन्छ। जोसँग तुलना गर्नुपर्ने हो त्यो भ्यालु जहिले पनि के हुन्छ, तल हुन्छ। इन्टु के त 100% गर्नु भने पर्सेन्टेज एउटा सङ्ख्यालाई अर्को सङ्ख्याको पर्सेन्टेजको रूपमा व्यक्त गर्दा अथवा एउटा सङ्ख्याभन्दा अर्को सङ्ख्या कति प्रतिशत बढी कति प्रतिशत कम भन्दा यो फर्मुला लगाउन सक्नुहुन्छ है। ल त्यसो भने अब हेर्नुहोस् त, खरिदारको लागि किन नहुनु, खरिदार नासु अफिसर लेभलसम्मैलाई मिल्छ क्या, किनभने क्वेसनहरू पो सजिला हुन् त, तर कन्सेप्ट त उही त हो नि, प्रब्लम सल्भ गर्ने होइन, त्यही भएर सबैलाई मिल्छ। अब हेर्नुहोस् त, 3 सेन्टिमिटर 12 मिटरको, 1 मिटरमा कति सेन्टिमिटर हुन्छ भन्नुहोस् त? 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर। भनेपछि हामीले 3 सेन्टिमिटरको तुलना गर्नु पर्यो केसँग? 12 मिटर भनेको 1200 सेन्टिमिटरसँग। जसलाई तुलना गर्ने हो, कसलाई तुलना गर्ने? 3लाई 3 माथि 12 सेन्टिमिटर, सरी 12 मिटर अथवा 1200 सेन्टिमिटरसँग तुलना गर्ने हो। जोसँग तुलना गर्ने हो त्यो तल। पर्सेन्टेजको लागि के गर्ने? 100% को के गर्ने त? गुणा गर्ने। ल 100% को गुणा गर्दा दुईटा जिरो, सरी 100% को गुणा गर्दा हेर्नुहोस् त, 100% को गुणा गर्दा अब के भयो त? दुईटा जिरो दुईटा जिरो खतम, 3 का मुनि 12 भनेको 1 का मुनि 4, 1 का मुनि 4 भनेको 0 पोइन्ट के हो त? 25 हो। भनेपछि तपाईँहरूको सही उत्तर के भयो भन्दा 0.25%, जुन कहाँ छ भन्दा अप्सन डीमा छ। भयो, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? क्लियर छ? क्लियर छ? मैले सिकाएको ट्रिक्सहरू कस्तो लाग्दैछ त तपाईँहरूलाई? मैले सिकाएको ट्रिक्सहरू कस्तो लाग्दैछ तपाईँहरूलाई? युजफुल भएको छ कि छैन भन्नुहोस् त? युजफुल भएको छ? यदि युजफुल भएको छ र यो मेहनतले तपाईँलाई केही न केही चाहिँ तपाईँको लेभल इम्प्रुभ गर्न सहयोग गरेको छ भने यो मेहनतको सम्मान स्वरूप धेरैभन्दा धेरै चाहिँ भिडियोलाई सेयर गरेर अरू साथीहरूमाझ पनि पुर्याइदिनु होला। 2300 जना साथीहरूले अहिले प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। एकजना बराबर एक सेयर गर्दा पनि 2300 सेयर पुग्छ। हाम्रो सेयर टार्गेट 1000 हो, त्यो भएको कारणले 1000 सेयर चाहिँ आज तपाईँहरूले पुर्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु है त। यत्रो मेहनत गरेको छ, यत्रो दुःख गरेको छ भने सेयर गर्न किन कन्जुसाइ हो त साथीहरू? कन्जुसाइ नगर्ने। तपाईँले अन्यत्र पनि फिडब्याक हेरिराख्नु भएको होला, दैनिक रूपमा फरक फरक क्वेसन छन् कि छैनन् भन्नुहोस् त। म आफैले गराउने क्वेसन पनि दैनिक रूपमा अघिल्लो दिनसँग कन्सेप्ट मिले पनि क्वेसन हुबहु मिल्दैन भने अन्यत्र अरू सरहरूको पनि फिडब्याक लिनुभएको छ भने त्योभन्दा पनि केही न केही फरक यहाँ पाउनु भएको छ कि छैन भन्नुहोस् त? पाउनु भएको छ। यति मेहनत गरेको छ, के हेर्न पाउनु, कुनै शुल्क तिर्नु परेको छ यसको लागि? छ त छैन, एकदम निःशुल्क छ। त्यो भएकोले गर्दा साथीहरू धेरैभन्दा धेरै साथीहरूमा आज भिडियोलाई पुर्याउने है त, बब्बाल सेयर गर्नु है। ल बबाल छ सर अलवेज भन्नुभएको छ रोमी मण्डलजीले, ल ठिक छ। शर्मिला तामाङ सरको ट्रिक एकदम राम्रो छ भन्नुभएको छ। ल आज 400 धेरै छन् हिजो भन्दा भन्नु छ रिमाजीले, ल पक्कै पनि I like your super trick भन्नुभएको छ राजा शिव मेहताजीले, ल ठिक छ है। ल अब यो मेट्रिक्स पुरा गर्नुभयो, यो मेट्रिक्सको लजिक के छ हेर्नुहोस् त। यो मेट्रिक्समा यो एउटा इलिमेन्ट छ, हरेकमा एउटै देखिन्छ। यो इलिमेन्ट तपाईँले राम्रोसँग हेर्नुभयो भने जस्तो रोमा हेर्दा यो इलिमेन्ट के भयो, यहाँबाट यहाँ गयो है। यो यसलाई बिचमा यसरी एरो बनाइदिनु भयो भने यो बिचमा एरो यसरी यहाँ बनाउँदा हेर्नुहोस् त, यो एरो नर्थबाट कहाँ आयो त? नर्थबाट यो एरो त वेस्टतिर आयो, 90 डिग्री एन्टी क्लकवाइज रोटेट भयो। अब यो वाला एरो हेर्नुहोस् त साउथतिर गएको छ, यहाँ बिचबाट एरो बनाउनु भने यो 90 डिग्री एन्टी क्लकवाइज भयो। भनेपछि यो फिगर हेर्नुहोस् त, योबाट यहाँ पनि 90 डिग्री एन्टी क्लकवाइज, यहाँबाट 90 डिग्री एन्टी क्लकवाइज रोटेट भएको छ। यो फिगर यहाँबाट यहाँ जाँदा 90 डिग्री एन्टी क्लकवाइज रोटेट भएको छ भने यो फिगर यहाँबाट यहाँ जाँदा के हुनु पर्यो त? 90 डिग्री एन्टी क्लकवाइजले रोटेट हुनु पर्यो। घडीको सुईको विपरीत दिशामा यो 90 डिग्री घुम्दा हेर्नुहोस् त, यो 90 डिग्री घुम्दा कस्तो देखिने भयो त? ए जस्तो देखिने भयो होइन। त्यही भएर तपाईँहरूको सही उत्तर के हुन्छ भन्दाखेरि साथीहरू अप्सन ए हुन्छ है। करेक्ट एन्सर के हो त? अप्सन ए हो। ठिक छ, बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ है? बुझिराख्नु भएको छ? क्लियर छ है कुरा? ल 90 डिग्री एन्टी क्लकवाइजको के छ त? रोटेसन छ है त साथीहरू। 90 डिग्री हरेक रोमा फिगर के छ त? 90 डिग्री एन्टी क्लकवाइजले रोटेट भएको छ। ल यति कुरा क्लियर छ है, यहाँसम्म पक्कै पनि साथीहरूले बुझ्नु नै भयो होला भन्ने मैले आशा गरेँ। ल म नेक्स्ट क्वेसनमा जान्छु। ल यसमा जाँदै गर्दा को को साथीहरू कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ, को को साथीहरू कहाँ कहाँबाट यो प्रत्यक्ष फेसबुक लाइभ हेरिराख्नु भएको छ, तपाईँहरूका कमेन्ट मैले देखौँ पढौँ भन्ने यदि तपाईँ चाहनुहुन्छ भने के गर्नुहोस्, Kailash Dhakal dash ultimate IQ फेसबुकमा यो सर्च गर्नुहोस्। यो चाहिँ के गर्नुहोस् त? फेसबुकमा सर्च गर्नुहोस्। फेसबुकमा सर्च गरेर जुन पेज देखिन्छ यो पेजमा लाइभ भइरहेको भिडियोमा आएर त्यसको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्टमा प्रत्यक्ष रूपमा चाहिँ देख्नेछु है त। ल 9 नम्बरको क्वेसनमा जाउँ। यो के हो? कोडिङ डिकोडिङको क्वेसन हो। हेर्नुहोस् त, यदि कुनै कोड भाषामा TOUR टुरलाई 1 2 3 4, क्लियरलाई 5 6 7 8 4, स्पेयरलाई 9 0 8 4 7 लेखिन्छ भने त्यस कोड भाषामा केयरलाई के लेखिन्छ भन्दैछ यसले। ल हेर्नुहोस्, चारवटा लेटर छन् चारवटै अङ्क, पाँचवटा लेटर छन् पाँचवटै अङ्क, पाँचवटा लेटर छन् पाँचवटै अङ्क भनेपछि एउटा लेटरको लागि एउटा अङ्क, एउटा लेटरको लागि एउटा अङ्क। अब राम्रोसँग हेर्नुहोस् त, जस्तो यसमा र यसमा के कमन छ? आर.
यसको लास्टमा 4 छ, यसको पनि लास्टमा त 4 छ। अब हेर्नुहोस् त यसमा र यसमा केही कमन छ, यसमा र यसमा जस्तो आरै कमन छ, सेकेन्ड लास्टमा 4 छ। अब यसमा र यसमा के कमन छ, यो ई यहाँ पनि छ, यो ई यहाँ पनि छ, यसको थर्ड प्लेसमा भनेको 7 छ, यो लास्ट प्लेसमा 7 नै छ कि छैन? भनेपछि यो के हो त भन्दाखेरि साथीहरू फिक्स्ड कोडिङ हो। जुन अक्षर जहाँ छ त्यसको कोड त्यहीँ छ, बुझ्नुभयो? यहाँनिर के छ त, जुन अक्षर जहाँ छ त्यसको कोड त्यही स्थानमा छ भनेपछि यसको यो के हो रहेछ, फिक्स कोडिङ भन्ने कुरा थाहा भयो। भनेपछि अब केयरको कोड चाहियो भने सी कहाँ छ, यहाँ छ पहिलो स्थानमा, भनेपछि 5बाट सुरु हुनु पर्यो। 5बाट सुरु हुनु पर्यो भने दुईटा अप्सन त सिधै खतम भयो। ए भनेको हेर्नुहोस् त यसको सेकेन्ड लास्ट प्लेसमा भनेपछि 5 पछि के आउनु पर्यो, 8 आउनु पर्यो, यो अप्सन पनि खतम। त्यसो भए पक्कै एन्सर डी हो। ल अहिलेलाई पुरै निकाल्न जरुरी नै थिएन, एन्सर थाहा भइसक्यो। ल अहिलेलाई निकाल्न मन लाग्यो भने निकाल्दा पनि हुन्छ। आरको कोड के हुने भयो, 4 हुने भयो। अनि ई को कोड भनेको चाहे तपाईँ यहाँबाट हेर्नुहोस् अथवा यहाँबाट हेर्नुहोस्, सुरुबाटको थर्ड प्लेस अथवा यो लास्ट प्लेस हेर्दा 7 हुन्छ। 5847 चाहिँ यसको सही उत्तर हुन्छ। यो फिक्स कोडिङ प्याटर्न हो, ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन? अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ, Kailash Dhakal dash ultimate IQ यो सर्च गर्नुहोस् फेसबुक पेजमा आएर सर्च गरेर यो जुन भिडियो लाइभ देखाउँछ पेजमा, यसको कमेन्ट बक्समा कमेन्ट गर्नु, तपाईँहरूको कमेन्ट म उ त्यो अगाडिको स्क्रिनमा देखिराखेको हुन्छु है। ठिक छ, यो ट्रिक पनि बुझ्नुभयो। नारायण पी मगर तपाईँको कमेन्ट देखिरहेको छ है। ल झापाबाट हेर्दै हुनुहुन्छ जीवन पौडेलजी। ल आज 18 मात्रै मिल्छ, 2 गलत भइसकेछ भन्नुभएको छ दिपिन कुमारजीले। ल ठिक छ, 20मा 18 मिल्नु पनि राम्रै हो है। ल फिक्स कोडिङ थियो र जसले यो अहिलेसम्म बुझ्नु भएको छैन, जसले यो पढाएको सबै कुराहरू तपाईँहरूलाई बुझ्न गाह्रो भइरहेको छ भने योभन्दा अगाडिको सबै फिडब्याक भिडियोहरू पनि यो कैलाश ढकाल नामक युट्युब च्यानलमा मैले राखिदिएको छु। अब आजभन्दा पछाडिका सबै भिडियोहरू पनि कैलाश ढकाल नामक युट्युब च्यानलमा नै तपाईँहरूले के त पाउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा साथीहरू कैलाश ढकाल नामक युट्युब च्यानलमा भएको भिडियो कसले हेर्नुहुन्छ ल च्याटमा लेख्नुहोस् त। योभन्दा अगाडिको सबै फिडब्याक भिडियोहरू राखिदिएको छु, योभन्दा पछाडिको फिडब्याक भिडियोहरू पनि रहन्छ। साथै टपिक वाइज आइक्यू पनि यो भिडियोमा यो च्यानलमा तपाईँले पाउनुहुन्छ है, टपिक वाइज आइक्यू पनि पाउनुहुन्छ। त्यो भएको कारणले साथीहरू यो च्यानल युट्युबमा गइहाल्नु त, अहिले युट्युबमा गएर यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन पनि थिचिहाल्नुहोस् त। मैले भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस्, यसको लागि सब्सक्राइब गरेर बेल बटन थिचिहाल्नुहोस्। ल सबिना फुएलले हेर्नुहुन्छ, त्यसै गरी सुदीपले हेर्नुहुन्छ। ल हरेक टपिकको भिडियो पनि छ है, भिडियो पनि छ, ठिक छ। र तपाईँको के छ त, तपाईँको फिडब्याक सेटहरू पनि सबै राखेको छ है। ल दीपक गौतमले त मैले सब्सक्राइब गरेको छु भन्नुभएको छ, ओके ल ठिक छ। मकवानपुर दामनदेखि हेर्दैछु, दामन घुम्न आउनु भन्नुभएको छ जितमान स्याङबुजीले, अवश्य पनि आउला समय मिलाएर है। ल आइक्यूको सर्च गर्दा नि आउँछ। ल कैलाश ढकाल सर्च गर्ने बित्तिकै आइहाल्छ, देखाइहाल्छ है, च्यानल देखाइहाल्छ, हेर्नु होला है त। ल मैले त सबै हेर्ने गरेको छु भन्नुभएको छ अमृत दाल मधेसीजीले, ओके ल ठिक छ। ल अब हामी यो क्वेसनको समाधान गरौँ है त। ए र बीले कुनै कार्य 15 दिनमा पुरा गर्न सक्छन् भने ए बी र सीले सो कार्य 10 दिनमा पुरा गर्न सक्छन्, सी एक्लैले सो कार्य कति दिनमा सक्छ होला भनेर भन्दैछ। ल हेर्नुहोस्, ए र बीले कुनै कार्य, ए र बीले कुनै कार्य टाइमको कुरा गर्दा कति दिनमा, 15 दिनमा गर्न सक्छन् भने ए बी र सी मिलेर सो काम कति दिनमा त 10 दिनमा गर्न सक्छन्। मैले साथीहरूलाई के भनेको छु, जहिले पनि वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ र वर्क डन भनेको जहिले पनि गिभन टाइमहरूको एलसिएम हुन्छ। भनेपछि 15 र 10 को एलसिएमलाई वर्क डन लिनुहोस् त, 15ले पनि 10ले पनि पर्फेक्टली भाग जाने सबैभन्दा सानो सङ्ख्या कति हो भन्नुहोस् त। 15ले पनि 10ले पनि पर्फेक्टली भाग जाने सबैभन्दा सानो सङ्ख्या कति हो, 30 हो। भनेपछि यो 30 भनेको तपाईँहरूको के भयो त साथीहरू, 30 भनेको वर्क डन भयो, वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले भाग गर्ने, 30लाई 15ले भाग गर्दा 2 आयो, 30लाई 10ले भाग गर्दा 3 आयो। अब टाइमहरू दिनमा दिएको छ, त्यही भएर इफिसियन्सी भनेको व्यक्तिहरूको एक दिनको काम हो भनेर हामीले यहाँ बुझ्नु पर्यो। मान्छे हेर्नुहोस् त, यहाँ ध्यान दिएर हेर्नुहोस्, ए र बीले एक दिनमा 2 युनिट गर्छन्, ध्यान दिएर हेरौँ है, बुझ्नुपर्ने कुरा यहाँ छ। ए र बीले एक दिनमा के गर्छन् त साथीहरू, 2 युनिट काम गर्छन् भने यहाँ पनि ए र बीले एक दिनमा 2 युनिट काम गर्छन्। अब हेर्नुहोस् त, एबी र सीले मिलेर एक दिनमा 3 युनिट गर्दा रहेछन्। हेर्नुहोस् त, एबी र सीले मिलेर एक दिनमा 3 युनिट गर्दा रहेछन्, त्यो मध्ये ए र बीले नै 2 युनिट गर्दा रहेछन् भने सीले एक दिनमा कति काम गर्दो रहेछ, सीले एक दिनमा कति काम गर्दो रहेछ भन्नुहोस् त, 1 युनिट काम भयो कि भएन? क्लियर छ? यहाँ हेर्नुहोस् है, किन ए र बी मिलेर एक दिनमा 2 युनिट गर्छन्, एबी र सी मिलेर एक दिनमा 3 युनिट गर्छन्। एबी र सीको एक दिनको 3 युनिट मध्ये ए र बीले नै एक दिनमा के गर्छन्, 2 युनिट गर्छन् भने त सीले एक दिनमा 1 युनिट काम गर्दो रहेछ। अब सीको टाइम चाहियो, टाइम सी एक्लैले कति दिनमा सक्छ? सीको टाइम चाहियो भने अब के गर्ने? सीले पनि गर्नुपर्ने काम त यो 30 हो। 30लाई के गर्ने? उसको इफिसियन्सी टाइम चाहियो भने त वर्कलाई इफिसियन्सीले भाग गर्ने, 30लाई 1ले भाग गर्दा कति आउँछ? 30 दिन। यो भनेको कसको टाइम हो? सीको टाइम हो। भनेपछि सी एक्लैले यो काम कति दिनमा गर्छ भन्दाखेरि साथीहरू 30 दिन भयो है, सही उत्तर 30 दिन भयो। अनि साथीहरू कैलाश ढकाल नामक युट्युब च्यानल चाहिँ के गर्नु होला? युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है। धेरै उपयोगी कन्टेन्टहरू छन्, आइक्यू रिलेटेड धेरै उपयोगी कन्टेन्टहरू छन्। त्यही भएर के गर्ने? सेयर गर्ने, च्यानललाई अरू साथीहरू माझ पनि सजेसन गर्ने र धेरैभन्दा धेरै भिडियोहरू यसका हेरेर तपाईँले प्रत्यक्ष रूपमा यसलाई चाहिँ लाइभ हेरेको कुरा पछि युट्युबमा गएर पनि मैले राखिदिन्छु, त्यहाँबाट हेरेर आफ्नो तयारीलाई अझै मजबुत गराउन सक्नुहुन्छ है। एका मुनि 10 माइनस एका मुनि 15 गर्न थाल्दा त समय बढी लाग्छ, गर्न त त्यसरी पनि मिल्छ जितमानजी, तर त्यसरी गर्नुहुन्न, समय बढी लाग्छ है, समय बढी लाग्छ, त्यसरी जाने हुन्न है। I am proud of you sir and share video with 10 भन्नुभएको छ, ल ठिक छ है। निःशुल्क कक्षा राम्रो रहेछ। अघिल्लो वर्षभरिमा कुनै एकाडेमीमा मैले पे गरेर, ओके ल पख्नुहोस् है, यहाँ एउटा कमेन्ट थियो त्यसलाई अलिकति हेरौँ। मैले ओके पे गरेर पढेको एक साता पनि पढ्न पाएको थिइनँ, कारण कहिले सर बिरामी हुने, सरको फुर्सद नहुने, 7 बजे भनिएको क्लास 8 बजे सुरु हुने, क्लास फिनिस भएपछि जुम आइडी र पासकोड आउने, प्राविधिक प्रब्लम आउने, तर फ्री क्लास त्यस्तो कुनै प्रब्लम नहुने रहेछ होइन। हाम्रो पेडवालै क्लासमा पनि त्यस्तो प्रब्लम त छैन साथीहरू है, अन्यत्र अरू इन्स्टिट्युटको कुरा गर्नुभएको रहेछ उहाँले, ठिकै छ, केही छैन। ल अन्य पढ्दा तपाईँहरूलाई समस्या भयो, अन्यत्र डिटेलमा पढ्न पाउनु भएन, निःशुल्क रूपमा पढ्न पाउनु भएन, पैसा तिरेर पनि मजाले कोर्स सकिएन, तपाईँहरूका यी समस्याहरू सम्बोधन गर्नकै लागि त पढाइ सेवाको जन्म भएको हो। त्यो भएको कारणले गर्दा हाम्रो पेडवाला क्लास पनि न्यूनतम शुल्कमा तपाईँले पढ्न पाइराख्नु भएको छ भने निःशुल्क पनि हामी दैनिक रूपमा तपाईँहरूलाई प्रोभाइड गरि नै राखेका छौँ है। ठिक छ साथीहरू, ल यो बुझ्नु भएको छ। नेक्स्टमा जाउँ। ल अरूभन्दा फरक चित्र कुन पाउनुभयो त यसमा? ल भन्नुहोस् त, अरूभन्दा भिन्न, अरूभन्दा फरक चाहिँ कुन छ? ल भन्नुहोस्। अब यसमा तपाईँले हेर्नु भने दुईटा स्क्वायर छन् है, दुईटा स्क्वायर छन्। यसमा 1 2 3 4वटा स्क्वायर छन्, यसमा 2 3 5 1 6वटा स्क्वायर छन्, यसमा 3वटा स्क्वायर छन्, यसमा 3 3 6 2 8वटा स्क्वायर। भनेपछि हेर्नुहोस् त स्क्वायरको सङ्ख्याबाटै क्लियर भयौँ हामी है, सङ्ख्याबाटै क्लियर भयौँ। यसमा स्क्वायरको सङ्ख्या बिजोर छ, बाँकी सबैमा जोर छ, त्यही भएर डी हेर्नुहोस् त चित्र डी चाहिँ अरूभन्दा फरक छ। यो चित्र डीलाई हाम्रो विकल्प डीमै राखेको छ, सही उत्तर यसको डी भयो है त। डी भन्दा बाहेक बाँकी सबैमा के छ त? स्क्वायरको सङ्ख्या के छ? जोर छ, तर डीमा बिजोर छ, त्यही भएर डी चाहिँ अरूभन्दा फरक भयो। सर यो के को क्लास हो भन्नुहोस् नारायण प्रसाद नेउपाने, जसको सिलेबसमा आइक्यू छ सबैलाई मिल्ने क्लास हो। डाँसु, खरिदार, अफिसर, शिक्षक सेवा है, त्यसै गरी तपाईँको कृषि सेवा, भेटनरी सेवा, त्यसै गरी स्वास्थ्य सेवा, इन्जिनियरिङ सेवा, जसको सिलेबसमा आइक्यू छ सबैलाई मिल्ने क्लास हो यो। ल आज त जिरो नि हिरो भइसकेछन् भन्नुभएको छ। ल अब निश्चित रूपमा तपाईँको के हुन्छ, दैनिक रूपमा अभ्यास गरेपछि लेभल त नबढ्ने भन्ने चान्सै छैन, बढिहाल्छ है, लेभल त इम्प्रुभ भइ नै हाल्छ। अनि साथीहरूको जानकारीको लागि, तपाईँहरूको जानकारीको लागि अब हाम्रो 6 महिने क्लास चल्दैछ, यसको बारेमा जानकार हुनुहुन्छ। एकदम न्यूनतम शुल्कमा 6 महिने जीके आइक्यू क्लास चल्दैछ। हरेक टपिक जिरो लेभलदेखि चिरफार गरेर पढाउँछौँ हामी। त्यो क्लासको बारेमा अहिले लास्टमा म डिटेलमा भन्नेछु। त्यो क्लासको लागि चाहिँ एकैछिन तपाईँहरू धैर्य गर्नु होला है त। एकदम 6 महिने क्लास चल्दैछ। यदि तपाईँले अब आइक्यू जीके तयारी गर्दै गर्दा त्यो एउटा क्लास लिइसकेपछि फेरि तपाईँले जीके र आइक्यूको तयारी गर्न नपरोस्, एकै तालमा तपाईँको जीके आइक्यू इम्प्रुभ होस्, पटक पटक त्यसैका लागि पैसा तिर्नु नपरोस् भन्नका लागि हामीले त्यो कक्षा सञ्चालन गर्दैछौँ है। सर आइक्यू गाह्रो लाग्छ, जति जानेको छु त्यो हजुरकै हात हो भन्नुभएको छ सरिता दाहालजीले। ल धेरै खुसी लाग्छ यस्तो कमेन्ट देख्दा, धेरै माया गर्नुभएको छ है। ल अब यो प्रश्नमा जाउँ। यदि ए को अर्थ डिभाइड, बी को अर्थ माइनस, सी को अर्थ प्लस तथा डी को अर्थ इन्टु भए तलको समीकरणमा प्रश्न चिन्हको स्थानमा के आउँछ भन्दैछ। ल 32 छ, सी को अर्थ के हो? प्लस 19, बी को अर्थ के हो त? माइनस 44, ए को अर्थ के हो त? डिभाइड बाई 11, ए को अर्थ डिभाइड हो, डी को अर्थ के हो त? इन्टु 2। ल अब तपाईहरुलाई के थाहा छ साथीहरू, सिम्प्लिफिकेसनको नियम के हो? बोर्डमास लाउनु पर्यो, BODMAS BODMAS लाउनु पर्यो। ल अब यसमा ब्राकेटहरूको कुरा छैन, सबैभन्दा पहिला डिभिजन अपरेसन, त्यसपछि मल्टिप्लिकेसन, त्यसपछि एडिसन, त्यसपछि के हुन्छ? सब्ट्र्याक्सन अपरेसन हुन्छ। त्यसमा नि हेर्नुहोस् त यहाँ 32, हेर्नुहोस् त 32 प्लस 19 माइनस डिभाइड गर्नु पर्यो पहिला त 11ले 44लाई डिभाइड गर्दा 4 इन्टु के भयो त 2 भयो, ठिक छ। भनेपछि अब 32 प्लस 19 माइनस के भयो त तपाईँको 8 भयो। ल अब 32 प्लस 19 भनेको कति भयो त भन्दाखेरि 32 प्लस 19 भनेको 9 2 11 को 1 हात लागो 1 3 1 4 1 कति भयो त 5 भयो। 51 माइनस 8 गर्दा अब यो कति हुन्छ त तपाईँको 43 हुन्छ है। भनेपछि प्रश्न चिन्हको ठाउँमा के आउने रहेछ त भन्दाखेरि साथीहरू 43 आउने रहेछ। सही उत्तर के भयो भन्दा तपाईँहरूको अप्सन के भयो है त। Correct answer is option A. ठिक छ, बुझ्नुभयो साथीहरू यो भयो है, क्लियर छ नि साथीहरू? बुझिराख्नु भएको छ, बुझ्नु भएको छ, बुझ्नु पनि है। ल यो टाइपको क्वेसन सोधिरहेको छ है, धेरै पटक सोधिरहेको छ, त्यही भएर नियम जान्नु पर्यो। सबैभन्दा पहिला डिभिजन गर्ने, त्यसपछि मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन, यसरी यो प्याटर्नमा अगाडि बढ्नु पर्यो। ल नेक्स्ट प्रश्नमा जाउँ साथीहरू, अर्कोमा। ल हेर्नुहोस् त, एक व्यापारीले कुनै वस्तु सूची मूल्यको 10% छुटमा खरिद गरेर सूची मूल्यभन्दा 10% बढीमा बिक्री गर्यो भने उसको नाफा प्रतिशत कति हुन्छ भनेर यसले भन्दैछ। ल त्यसो भने अब मलाई भन्नुहोस् त, सूची मूल्य भनेको के हो? सूची मूल्य भन्नु र अङ्कित मूल्य भन्नु एउटै हो, एमपी हो। सूची मूल्य भनेको के हो त साथीहरू? एमपी हो। सूची मूल्य भनेको के हो? एमपी हो। छुट त जहिले पनि मार्क प्राइसमै दिइन्छ, हेर्नुहोस् त, डिस्काउन्ट त जहिले पनि अङ्कित मूल्य अथवा सूची मूल्यमै दिइन्छ। ल एमपीलाई मैले कति माने? 100 माने। एमपीलाई मैले के माने? 100 माने। अब यो व्यक्तिले यसलाई 10% छुटमा खरिद गर्यो, एक व्यापारीले यसलाई 10% छुटमा खरिद गर्यो भन्नुको मतलब 100को 10% त 10 हुन्छ, 100मा 10 छुट पायो भने कतिमा खरिद गर्यो त? 90मा खरिद गर्यो। तर यसलाई सूची मूल्यभन्दा 10% बढीमा बिक्री गर्यो। सूची मूल्य 100 छ, 100को 10% भनेको 10 हुन्छ, 100 भन्दा 10 बढी भनेको 100 कति त 10मा बिक्री गर्यो भनेर यसले भन्दैछ। त्यसो भने उसको नाफा प्रतिशत कति हुन्छ भने यो व्यक्तिले के गर्छ, यो सामान 90मा किनेछ र 110मा बिक्री गरेछ। 90मा किनेर 110मा बिक्री गर्यो भने कतिको नाफा भयो? 20को नाफा भयो। 20को नाफा कतिमा भएको हो त? 90मा हो। त्यही भएर 20का मुनि 90, पर्सेन्टेजको लागि के गर्ने? 100%ले गुणन गर्ने, 0 0 खतम, 2 इन्टु 100 भनेको 200का मुनि के भयो त? 9% भयो। यति गर्दाखेरि 9 दुना 18, 2 बाँकी 20, 9 दुना 18, 2 बाँकी 22, 2का मुनि 9% चाहिँ के हुन्छ त? उसको नाफा हुन्छ है। यो व्यक्तिलाई कति नाफा हुँदो रहेछ? 22, 2का मुनि 9% हुँदो रहेछ, जुन कहाँ छ त भन्दा अप्सन बीमा छ। ठिक छ, क्लियर भयो? बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो? क्लियर छ? ट्रिक मन परिरहेको छ कि छैन भन्नुहोस् त? ट्रिक राम्रो लागेको छ? पहिलाको जस्तो त्यो एक्स र वाइ मानेर यति डिटेलमा लामो लामो गर्ने तरिकाले गरेर आइक्यूमा नाम निस्किँदैन है साथीहरू, आइक्यू राम्रो गर्न सकिँदैन। एकदम सटिक वेमा कमभन्दा कम समयमा बढीभन्दा बढी क्वेसनको समाधान गर्न सक्ने हामी बन्नुपर्छ। त्यसका लागि साथीहरू तपाईँहरूलाई मैले धेरै ट्रिक्सहरू सिकाएको छु है, एकदमै धेरै ट्रिक्सहरू इमान्दारितापूर्वक है, इमान्दारितापूर्वक यो निःशुल्क क्लास नै लिँदा पनि तपाईँको एकदमै धेरै लेभल इम्प्रुभ गर्न सक्ने गरी हामीले क्लास लिएका छौँ है। ल अर्को प्रश्नमा जाउँ, हेर्नुहोस् त अर्को प्रश्नमा जाउँ। नेक्स्ट क्वेसनमा गएँ म। 18वटा बलहरू रु 900मा बेच्दा, 18वटा बलहरू रु 900मा बेच्दा एक व्यापारीलाई 6वटा बलको लागत मूल्य भनेको क्रय मूल्य बराबरको नोक्सान हुन्छ भने एक बलको लागत मूल्य अथवा सिपी कति हो भनेर भन्दैछ। ल त्यसो भने अब ध्यान दिएर सुन्नु होला, 18वटा बलहरू बेच्यो भनेको मतलब 18वटा किन्नु पर्यो, उसलाई नोक्सान भयो। नोक्सान कति बेला हुन्छ भन्दा बढीमा किनेर कममा बेच्यो भने के हुन्छ त? लस हुन्छ है। बढीमा किनेर के त कममा बेच्यो भने लस हुन्छ। अब हेर्नुहोस् त 18वटा बेच्नको लागि त के गर्नु पर्यो? 18वटा त किनेकै हुनु पर्यो, अर्थात् 18वटाको सिपीबाट 18वटाको एसपी घटाउनु भयो भने लस आउँछ। लस कति बराबर आउँछ त भन्दाखेरि हेर्नुहोस् त 6वटा बलको लागत मूल्य भनेको यो लस भनेको 6वटाको के त सिपी बराबर आउँछ है। यो लस भनेको के बराबर आउँछ त हेर्नुहोस् त, यो लस भनेको के बराबर आउँछ? 6वटा बलको चाहिँ सिपी बराबर आउँछ भनेर यसले भन्दैछ। त्यसो भने अब हेर्नुहोस् यो 6 सिपी यता आउँदा घट्छ, 18 सिपी माइनस 6 सिपी भनेको 12 सिपी भयो, 12 सिपी बराबर 18 एसपी। अब 18वटा बलहरूको एसपी त कति छ? 900। हेर्नुहोस् है, यो माइनस 18 एसपी उता जाँदा प्लस 18 एसपी भयो, 18वटा बलहरूको एसपी त 900 छ, त्यही भएर हेर्नुहोस् त 12वटाको सिपी भनेको 18वटाको एसपी हुन्छ, त्यो भनेको 900 हुन्छ। भनेपछि अब एउटा बलको हेर्नुहोस् त लागत मूल्य एउटाको सिपी चाहियो, एउटाको सिपी चाहियो भने 900लाई के गर्नु पर्यो, 12ले भाग गर्नु पर्यो। ल 9लाई 12ले भाग लाग्दैन, 12 7 84, 6 बाँकी 60, 12 5 60। भनेपछि एउटा बलको लागत मूल्य कति हुन्छ भन्दाखेरि साथीहरू रु 75 हुन्छ। तपाईँहरूको सही उत्तर अप्सन के भयो त, डी भयो। ठिक छ, यो बुझ्नुभयो साथीहरू, बुझ्नुभयो? ल भाग्य बोरा लेख्नुहुन्छ, हामी जस्तो पैसा नभएर क्लास लिन नपाएकालाई फ्री फिडब्याक क्लास दिएर सरकारी जबमा काम गर्न पाइने भइयो, हजुरले पुण्यको काम गर्नुभएको छ भन्नुभएको छ भाग्य बोराजीले। अवश्य पनि पक्कै पनि तपाईँहरूलाई सहयोग होस् भन्ने तरिकाले नै हामी लागेको है। र तपाईँहरूलाई बेस्ट टेक्निक हेर्नुहोस् त, तपाईँहरूलाई बेस्ट टेक्निक सिकाइराखेको है। तपाईँहरूलाई योभन्दा खतरा चाहिँ म क्लासमा पढाउँछु, मेरो क्लास पनि हुन्छ, जोइन गर्नुहोस् भनेर तपाईँलाई मैले कहिले पनि भनेको छैन। यदि जिरो लेभलमा हुनुहुन्छ, साँच्चीकै यो फिडब्याकले मात्रै सहयोग भइरहेको छैन भने चाहिँ हाम्रो के हुन्छ, एउटा न्यूनतम शुल्कमा क्लासहरू पनि हुन्छ, त्यो क्लास पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ, त्यो तपाईँको जानकारीको लागि हो। तर यदि तपाईँले पहिला पनि एकचोटि क्लास लिइसक्नु भएको छ अथवा जिरो लेभलमै हुनुहुन्न, आइक्यू जिकेको अलिकति के छ त एक लेभल पहिले छ भने यो क्लास निःशुल्क क्लासबाट पनि तपाईँले धेरै लाभ लिन सक्नुहुन्छ। यो क्वेसनले दिमाग खाएको थियो तर इजी ट्रिक, thank you भन्नुभएको छ नारायण प्रसाद मगर्जीले। ल ठिक छ, आज के भएको मेरो सबै मिल्छ त। सङ्गीता भट्टराईजी तपाईँको लेभल इम्प्रुभ भएको है, पहिलाभन्दा तपाईँ धेरै प्र्याक्टिस गर्दै हुनुहुन्छ, राम्रो गरिराख्नु भएको प्रमाण हो, ठिक छ। ल मङ्गली तामाङ सरले एन्सर कहिले निक्लिन्छ, कहिले एन्सर दिन्छ भनेर सोच्दै बसेको छु भन्नुभएको छ। ल ठिक छ, भयो है, बुझ्नुभयो है, क्लियर छ, ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएको छ है। र हेर्नुहोस् तपाईँहरूलाई इमान्दारितापूर्वक है, यो सामाजिक सञ्जालमा धेरै साथीहरू कतिपय अवस्थामा भुलिनु भएको हुन्छ, रुमल्लिनु हराउनु भएको हुन्छ, नगर्नु होला। तपाईँको मेन टार्गेट भनेको सरकारी सेवामा नाम निकाल्नु हो भने एकदमै उत्कृष्ट तयारी गर्नुहोला। बजारमा हो हल्ला गर्छन्, एउटाले अर्कोको खिचातानी गर्ने, उ गर्ने होइन, त्यस्तामा कमेन्ट गर्दै आफ्नो समय बर्बाद नगर्नुहोला। निशुल्क रूपमा पाइन्छ सेवा, निशुल्क रूपमा लिने, निशुल्क रूपकोले मात्रै पुगेन, थोरै न्यूनतम शुल्कको चाहिँ शिक्षा लिनुपर्ने भयो भने त्यो पनि लिने, तर के गर्ने, आफ्नो तयारीलाई चाहिँ मजबुत बनाउने, अरू धेरै कुरामा चाहिँ नरुमल्लिने नअल्मलिने है त। ल जिरो लेभलबाटै सिक्न चाहनुहुन्छ भनेदेखि अहिले म डिटेल क्लासको पनि कुरा गर्छु, त्यता पनि जाउँला। यसैले फाइदा भइरहेको छ भने यही क्लासमा पनि पर्याप्त छ, यसैले लेभल इम्प्रुभ भएको छ भने, तर यसले मात्रै लेभल इम्प्रुभ भइरहेको छैन भने चाहिँ हाम्रो रेगुलर क्लासहरू पनि हुन्छ। अब एकदम डिटेल 6 महिने क्लास चल्दैछ हाम्रो पढाइ सेवाको, त्यसको बारेमा अहिले म लास्टमा जानकारी दिन्छु, लास्टसम्म चाहिँ रहनु होला है त, लास्टसम्म चाहिँ हेरिराख्नु होला भिडियो। ल अब हेर्नुहोस् त, तल दिएको श्रेणीक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा कुन सङ्ख्या उपयुक्त हुन्छ भनेर यसले भन्दैछ। ल हेर्नुहोस्, 1 8 64 512। अरे यो त कस्तो नम्बर हो, यो त 1 को क्युब हो, यो 8 भनेको त 2 को क्युब हो, यो 64 भनेको त 4 को क्युब हो, 512 भनेको त 8 को क्युब हो है। मैले साथीहरूलाई भनेको छु, के भनेको छु साथीहरू, 1 देखि 60 सम्मका स्क्वायर नम्बरहरू के गर्नुहोस्, कण्ठै गरेर राख्नुहोस्। त्यसै गरी 1 देखि के त 15 सम्मका क्युब नम्बरहरू कण्ठै गरेर राख्नुहोस्, हेर्ने बित्तिकै नम्बरहरू चाहिँ चिन्नु पर्यो भनेर भनेको छु। भने अब कतिको क्युब आउने भयो एन्सर, 1 को डबल 2, 2 को डबल 4, 4 को डबल 8 भनेपछि यो ठाउँमा 16 को क्युब आउनु पर्यो। अब 16 को क्युब कति हुन्छ ठ्याक्कै थाहा छैन भने 16 को क्युब भनेको त 16 इन्टु 16 इन्टु 16 हो। अब हरेक अप्सनको युनिट डिजिट फरक छ, 6 छका 36 को 6 आयो, 6 इन्टु 6 36, युनिट प्लेसमा त 6 आउनै पर्छ, युनिट प्लेसमा 6 आएको अप्सन एउटै मात्रै छ भने तपाईँहरूको सही उत्तर 4096 हुन्छ। सही उत्तर के भयो भन्दा 16 को क्युब रहेछ, जुन चाहिँ तपाईँको 4096 हुन्छ है त। करेक्ट एन्सर is 4096, जुन अप्सन केमा छ त सीमा छ, ठिक छ। ल 1 8 8 त्यही हो, 1 8 8, 8 8 64, 64 8 512 हो भने 512 इन्टु 8 गरे पनि भइहाल्यो, भयो है, ठिक छ। ल यसरी तपाईँको के त सही उत्तर चाहिँ यो 1 को क्युब, 2 को क्युब, 4 को क्युब, 8 को क्युब भनेपछि डबल, हेर्नुहोस् त 1 को डबल 2। र सुनसरी आउनु सर, बागेश्वर बाबाको राम्रो बाणी सुन्नलाई चतराधाम भन्नुभएको छ। ल ठिक छ, मिल्दाखेरि आउला है, ठिक छ। ल युनिट प्लेसमा 6 आउँछ, एन्सर के भयो त भन्दा सिधै हाम्रो अप्सन के भयो त सी भयो। पुरै क्यालकुलेसन गर्नु परेन है, पुरै क्यालकुलेसन निकाल्नु परेन। ल अब हेर्नुहोस् त अर्को टाइम एन्ड वर्कको प्रश्न छ, पीले कुनै कार्य 10 दिनमा तथा क्यूले सो कार्य 15 दिनमा पुरा गर्न सक्छन् है। टाइमको कुरा गर्दा पीले कुनै कार्य 10 दिनमा तथा क्यूले सो कार्य के त 15 दिनमा पुरा गर्न सक्छन्। टाइम दिएको छ भने इफिसियन्सी चाहियो, त्यसको लागि के चाहियो? 10 र 15 को एलसिएम वर्क डन निकाल्नु पर्यो। 10 र 15 को एलसिएम 30 हुन्छ। 30 भनेको साथीहरू वर्क डन भयो। वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। इफिसियन्सी चाहियो, वर्कलाई टाइमले भाग गर्ने, 30लाई 10ले भाग गर्दा 2 भयो, 30लाई के भयो त 15, सरी 30लाई 10ले भाग गर्दा 3 भयो, 30लाई 10ले भाग गर्दा 3 भयो, 30लाई 15ले भाग गर्दा 2 भयो। इफिसियन्सी भनेको त एक दिनको काम हो, ठिक छ। पीले एक दिनमा 3 युनिट काम गर्दो रहेछ भने क्यूले एक दिनमा 2 युनिट काम गर्दो रहेछ। यसको मिनिङ यो इफिसियन्सीको मिनिङ भनेपछि पी र क्यू सँगै मिल्यो भने एक दिनमा कति काम 5 युनिट गर्दा रहेछन् भनेर पनि हामी भन्न सकिन्छ। हेर्नुहोस् त, अब उनीहरूले सँगै मिलेर 3 दिन काम गरे। हेर्नुहोस् त, पीले एक दिनमा एक्लै गर्दा 3 युनिट गर्छ, क्यूले एक दिनमा एक्लै गर्दा 2 युनिट गर्छ। पी र क्यू सँगै मिल्दा एक दिनमा 5 युनिट गर्दा रहेछन्। अब पी र क्यू सँगै मिलेर 3 दिन काम गर्दा कति काम गर्ने भयो त? 5 तिहाँ कति काम गर्ने भयो त? 15 युनिट काम गर्ने भए भने अब कति भाग बाँकी रह्यो? 30 मध्ये 15 सकियो। हेर्नुहोस् त, 30 मध्ये 15 सकियो भने कति बाँकी रह्यो? 15 बाँकी रह्यो। 15 बाँकी कतिमा रहेको? 30मा। भनेपछि कति काम बाँकी रह्यो भन्दा 15 एकान 15, 15 दुना 30, आधा काम चाहिँ बाँकी रह्यो भनेर भन्न मिल्छ। सही उत्तर के रहेछ भन्दा अप्सन सी रहेछ है। सही उत्तर तपाईँहरूको के भयो भन्दाखेरि साथीहरू अप्सन सी भयो, ठिक छ। यो बुझ्नुभयो? कति सेयर गर्नुभयो त? कति सेयर गर्नुभयो? 1000 सेयर पुर्याइयो। यति मेहनत गरेको छ तपाईँहरूको लागि, यति दुःख गरेको छ है, यति दुःख गरेको छ, दैनिक रूपमा लाइभ हेर्नु भएको छ, केही न केही तपाईँको लेभल इम्प्रुभ भएको छ र हामीलाई पनि मोटिभेट गर्न चाहनुहुन्छ। यस्तो थप निःशुल्क भिडियोहरू अझै पनि तपाईँहरू हेर्न चाहनुहुन्छ, हामीलाई हाइली मोटिभेटेड भएर यस्तो फ्री कन्टेन्ट निःशुल्क रूपमा अझै ल्याउनलाई तपाईँहरू के त यदि हौसला दिन चाहनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गर्ने। ल सङ्गीता भट्टराईले 16 मिल्यो भन्नुभएको छ आज। ल ठिक छ, अहिलेसम्म 16 भनेको 16मा के के? ल 20 जना व्यक्तिले 8 घन्टा प्रतिदिनको दरले काम गर्दा कुनै कार्य के त 15 दिनमा पुरा गर्न सक्छन्। 10 घन्टा प्रतिदिनको दरले कार्य गर्दै सो काम 4 दिनमा सकाउन कतिजना व्यक्तिहरू आवश्यक हुन्छ भनेको छ। हामीलाई men into days into hours, हेर्नुहोस् त, M1 D1 H1 बराबर M2 D2 H2 भनेर हामी फर्मुला लेख्न सक्छौँ है। पहिलो केसमा कतिजना व्यक्ति छन्? 20 जना व्यक्ति छन्। प्रतिदिन 8 घन्टाको दरले काम गर्दा 15 दिन, डी भनेको 15 भयो, प्रतिदिन 8 घन्टाको दरले काम गर्दा कुनै काम सक्छन्। अब के भयो त 10 घन्टा प्रतिदिनको दरले काम गर्दै सो काम 4 दिनमा सकाउन M2 भनेको एकजना व्यक्ति चाहियो। 10 घन्टा प्रतिदिनको दरले काम गर्दै 4, हेर्नुहोस् त 10 घन्टा प्रतिदिनको दरले काम गर्दै 4 दिनमा काम सक्नु छ भनेपछि डे भनेको 4 भयो, डे भनेको तपाईँको के भयो त 4 भयो, अनि 10 घन्टा प्रतिदिन भनेको 4 इन्टु के भयो त 10 भयो। ल काटकुट पार्नु है, काटकुट पार्दा 0 0 को खेल खतम भयो, 4 एकान 4, 4 दुना के भयो 8 भयो, 15 दुना 30 दुना 60 बराबर के भयो त एक्स भयो। भनेपछि अब हेर्नुहोस् त यो काम चाहिँ अब 10 घन्टा प्रतिदिनको दरले गर्दै 4 दिनमा सघाउनु पर्यो भने कतिजना मान्छे आवश्यक पर्दो रहेछ त 60 जना व्यक्तिहरू आवश्यक पर्दो रहेछ। सही उत्तर के हुन्छ? 60 हुन्छ है। सजिलै एन्सर निकाल्न सकिन्छ। हेर्नुहोस् त एकै स्टेपमा एन्सर निकाल्न सकिन्छ। मैले तपाईँलाई पहिला एउटा फर्मुला भनेको थिएँ होला, M1 D1 H1 E1 by W1, M1 D1 H1 E1 by W1 बराबर चाहिँ M2 D2 M2 D2 H2 E2 by के हुन्छ W2 हुन्छ भनेर हामीले भनेका छौँ है। जे जे प्यारामिटर दिएको छ त्यो अनुसार यो फर्मुलाले विभिन्न स्वरूप लिन्छ। कहिलेकाहीँ हेर्नुहोस् त एम भनेको मेन, डी भनेको डेज, एच भनेको आवर्स पर डे, ई भनेको इफिसियन्सी। कहिलेकाहीँ क्वेसनले इफिसियन्सीको कुरा गरेन, अरू सबै प्यारामिटर दियो भने M1 D1 H1 by W1 बराबर M2 D2 H2 by W2 हुन्छ। कहिलेकाहीँ इफिसियन्सी र आवर्स पर डे दुइटै दिएन, अनि त्यसपछि मेन डेज र वर्क मात्रै दियो भने M1 D1 by W1 बराबर M2 D2 by W2 हुन्छ। Time and work by Kailash Dhakal भनेर युट्युबमा सर्च गर्नुहोस्, यो फर्मुलाको बारेमा डिटेलमा त्यहाँ पनि जानकारी दिएको छु है त। ल अहिलेलाई वर्क हेर्नुहोस् त सेम कार्य छ, वर्क 1 1 भएको दुइटै केसमा। अब इफिसियन्सी दिएको छैन, इफिसियन्सी गायब गरिदिनुहोस्। फर्मुला यो M1 D1 H1 बराबर M2 D2 H2 यसरी भएको हो, ठिक छ। कहिले कति थप्नुपर्छ भनेर सोध्छ भने कहिलेकाहीँ यति काम गर्न कतिजना चाहिन्छ भनेर सोध्छ। धेरै तरिकाले क्वेसन सोध्न सक्छ, अलिअलि चेन्ज गर्दै कस्तो कस्तो सोध्न सक्छ। त्यो सबै प्याटर्नहरू तपाईँलाई मैले फिडब्याकमा हरेक दिन ल्याएको नै छु, ल्याइराखेकै छु। ल मेट्रिक्स पुरा गरौँ त। ल यो मेट्रिक्स कसरी पुरा भयो त? ल हेर्नुहोस् त, अब 5 र 4बाट तपाईँको 5 र 4बाट कति आएको छ? 41 आएको छ। त्यसै गरी यहाँ तल 9 र 11बाट 202 आएको छ।
अब तपाईलाई 15 र 6 बाट के आउँछ निकाल्नु पर्ने छ। ल अब के भनेको छु साथीहरू मैले भन्दाखेरि हेर्नुहोस् त, सबभन्दा पहिला जस्तो यिनीहरूको जोडफल निकाल्ने 9 घटाउँदाखेरि 1 आउँछ, 9 र 1बाट त कसै गरे पनि 41 आउने देखिएन। त्यसो भए अब यसरी भएन भने स्क्वायर गर्नुहोस् त, 5 को स्क्वायर भनेको कति भयो? 25 भयो। 4 को स्क्वायर भनेको के भयो त? 16 भयो। अब हेर्नुहोस् त 25बाट 16बाट केही गरी 41 आउँछ, 25 प्लस 16 कति? 41 हो कि होइन हो? अब त्यही लजिक यहाँ छ कि छैन हेर्नुहोस् त, 9 को स्क्वायर 81, 11 को स्क्वायर के भयो त? 9 को स्क्वायर 81 भयो, 11 को स्क्वायर 121, यो दुईटा जोड्दा कति आयो? 202 आयो कि आएन? आयो। भनेपछि 15 को स्क्वायरमा के त 6 को स्क्वायर जोड्नु पर्यो, 15 को स्क्वायर भनेको 225, 225मा अब तपाईँले के गर्नु पर्यो त? 36 जोड्नु पर्यो। ल 225मा 36 जोड्दा तपाईँहरूको के आउँछ? 261 आउँछ। तपाईँहरूको सही उत्तर के भयो भन्दा 261 भयो है। सानो सानोबाट ठुलो बनायो भने एकचोटि यिनीहरूको सम हेर्ने, के गर्ने डिफरेन्स हेर्ने, अनि सानो सानोबाट ठुलो बनाउन स्क्वायरवाला लजिकमा पनि जान सकिन्छ। त्यसरी आएको छ कि विभिन्न तरिकाले चेक गर्दै जान सकिन्छ। लजिकहरू भनेको स्टेप वाइज क्रमिक रूपमा के त हामी चेक गर्दै जान सक्छौँ। भयो है, ठिक छ। ल यो बुझ्नु भएको छ है, तपाईँहरूले यो बुझ्नु भएको छ। ल त्यस पनि अब हेर्नुहोस् त, अर्को एउटा सिरिजको क्वेसन राखेको छु मैले। तल दिएको श्रेणी क्रममा प्रश्नवाचक चिन्हको ठाउँमा कुन सङ्ख्या उपयुक्त हुन्छ भनेर सोधेको छ। ल 66बाट 77 आयो, हेर्नुहोस् त कतिले बढेको छ, डिफरेन्स धेरै ठुलो छैन, हेर्नुहोस् त ग्याप धेरै ठुलो छैन नम्बरहरूको, त्यही भएर डिफरेन्सै निकालौँ। यो 90 र 17मा कतिको फरक भयो? 10 माइनस 7 भनेको 3, 8 माइनस 7 1, 13 को फरक भयो। अब 90 र 107मा 7 माइनस 0 7, 10 माइनस 9 भनेको 1, 17 को फरक भयो। 107 र 126मा 6, 16 माइनस 7 भनेको कति भयो त? 9 भयो। 11 बाँकी र 11 माइनस 10 भनेको 1, 19 भयो। भनेपछि अब हेर्नुहोस् त यो 11 13 17 19 आइरहेको छ, यो कस्तो नम्बर हो भन्नुहोस् त? 11 13 17 19 भनेको कस्तो नम्बरहरू हो? लगातार प्राइम सङ्ख्या हो कि होइन? लगातार रुट सङ्ख्या हो कि होइन? 11 पछिको रुट 13, 13 पछिको रुट 17, 17 पछिको 19 हो भने 19 पछिको अब यहाँ कति बढ्नु पर्यो? 23 बढ्नु पर्यो। 23 पछिको रुट सङ्ख्या 29 बढ्दा 178 पनि आउनु पर्यो। र 126मा 20 जोड्दा कति भयो? 100 कति भयो त भन्दाखेरि 46 भयो। अरू 3 जोड्नु पर्यो, 100 कति भयो? 49 भयो। अब यसमा तपाईँले यो 29 जोड्नु भयो भने के आयो त? 178 पनि आयो कि आएन? आयो। भनेपछि सही उत्तर तपाईँहरूको के हुने रहेछ साथीहरू? 139, सरी 149 हुँदो रहेछ है। करेक्ट एन्सर is 149। ठिक छ, बुझ्नुभयो साथीहरू? यो क्लियर छ? यो क्लियर भयो कि भएन फटाफट भन्नुहोस् त। यो क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस्। क्लियर छ है? ल पक्कै पनि साथीहरूले यो बुझ्नु नै भएको छ। सेयर गरौँ है, सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउँ। यति मेहनत गरेर यति दुःख गरेर तपाईँहरूको लागि निःशुल्क सेवा दिइरहेका छौँ भने यो सेवा अरू साथीहरूले पनि पाउन्, त्यसको लागि धेरैभन्दा धेरै चाहिँ के गर्नुहोस्, सेयर गर्नुहोस् है, अरू साथीहरूमाझ पनि पुर्याउनुहोस्। ल तलका मध्ये सबैभन्दा सानो भिन्न कुन हो भनेको छ। र यसको लागि त ट्रिक मैले तपाईँलाई हिजै सिकाइसकेको छु है, ट्रिक हिजो अस्ति नै सिकाइसकेको छु। ल भन्नुहोस् त, 34 र 35मा कतिको फरक? 1 को फरक। 24 र 25मा 1 को फरक, 19 र 20मा 1 को फरक, 15 र 16मा 1 को फरक। ल भन्नुहोस् त, यदि नुमरेटर र डेनोमिनेटरको सङ्ख्या बीच समान ग्याप छ भने सबैभन्दा साना सङ्ख्याहरूले बनेको भिन्न सबैभन्दा सानो हुन्छ भनेको हो कि होइन? त्यसो भने तपाईँहरूको एन्सर के हुन्छ त? तपाईँहरूको एन्सर के हुन्छ? सबैभन्दा साना सङ्ख्याहरूले बनेको भिन्न कुन छ? यहाँ 15 का मुनि 16 छ, 76 15 का मुनि 16 हुन्छ। यही क्वेसनमा सबैभन्दा ठुलो भिन्न भनेको भए के हुन्थ्यो? यही क्वेसनमा सबैभन्दा ठुलो भिन्न भनेको भए 34 का मुनि 35 हुन्थ्यो। यदि नुमरेटर र डेनोमिनेटरका सङ्ख्याहरू बीच समान ग्याप छ भने सबैभन्दा साना सङ्ख्याहरूले बनेको भिन्न सबैभन्दा सानो हुन्छ भने सबैभन्दा ठुला सङ्ख्याहरूले बनेको भिन्न सबैभन्दा ठुलो हुन्छ। ल कसको कति मिल्यो त साथीहरू? कसको कति मिल्यो? ल शिक्षक सेवा तयारी गर्ने साथीहरूको जानकारीको लागि प्राथमिक निम्न माध्यमिक तहको लागि 75 सेट हाम्रो बजारमा उपलब्ध छ। आदरणीय पदमराज आचार्य सर, मित्र घिमिरे सर र मेरो हाम्रो कम्बाइन्ड लेखनमा तयार भएको छ। एकदमै मिहिनेत गरेका छौँ। यो किताब हेर्न सक्नुहुन्छ भने टपिक वाइज कन्टेन्ट भएको बुक पनि हाम्रो बजारमा उपलब्ध छ, त्यो पनि हेर्न सक्नुहुन्छ। साथै तपाईँ आइक्यूमा राम्रो गर्न चाहनुहुन्छ, आइक्यूको एउटा उत्कृष्ट किताबको खोजीमा हुनुहुन्छ भने अल्टिमेट आइक्यूको बारेमा मैले तपाईँलाई धेरै भन्नै पर्दैन। जो जो साथीले अल्टिमेट आइक्यू पढ्नु भएको छ, जो जो लिनु भएको छ, पक्कै पनि तपाईँलाई यो किताबले धेरै नै सहयोग गरेको छ। हरेक टाइपका क्वेसन छन्, easy level, moderate level, challenging level गरेर 3 लेभलमा क्वेसनहरूलाई बाँडिदिएको छु। हरेक क्वेसनको समाधान पनि राखिदिएको छु, हरेक टपिकमा ट्रिक्सहरू पनि राखिदिएको छु, हरेक टपिकका क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि बेसिक थ्योरी पनि राखिदिएको छु। र यो किताब पनि तपाईँले लिएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। बजारका जुनसुकै किताबसँग यसलाई कम्पेयर गरेर हेर्नुहोस्, अरूभन्दा केही न केही फरक यसमा जरुर तपाईँले पाउनुहुन्छ है त, जरुर पाउनुहुन्छ।
बजारमा एउटा मात्रै किताब अल्टिमेट आइक्यू हो, जहाँ चाहिँ easy level, moderate level, challenging लेभलमा क्वेसनहरूलाई वर्गीकरण गरेर हरेक क्वेसनको समाधान पनि गरिएको छ। ल, अनि आइक्यू ओल्ड क्वेसन सल्युसन पनि बजारमा उपलब्ध छ। नासु, खरिदार, अफिसर लगायत शिक्षक सेवा हैन, तपाईको विभिन्न चाहिँ सेवा पदहरूमा सोधेका विगतका आइक्यू प्रश्नहरूको समाधान गरेको बुक छ। यसलाई पनि तपाईले लिएर आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। अनि साथीहरूको जानकारीको लागि शिक्षक सेवा आयोगको क्लास पनि हाम्रो भइरहेको छ है। अब प्राविको नयाँ क्लास सञ्चालन हुँदैछ। यसका लागि चाहिँ अब हेर्नुहोस्, फर्स्ट पेपरमा जीके आसमण सरले, त्यसै गरी कृष्ण प्रसाद सुवेदी सरले शिक्षा र ऐन खण्ड, म आफैले आइक्यू, सन्दीप पोखरेल सरले आइसिटी पढाउनुहुन्छ भने दोस्रो पत्रतर्फका प्रशिक्षकहरू चाहिँ हाम्रो कृष्ण प्रसाद सुवेदी सर, त्यसै गरी वेदबहादुर थापा सर, गोपीचन्द्र पौडेल सर र केपी घिमिरे सर हुनुहुन्छ। अब यो क्लास एकदम जिरो लेभलदेखि हाइएस्ट लेभलसम्म हुन्छ। हामी शिक्षक सेवाको विद्यार्थीहरूलाई छुट्टै राखेर पढाउँछौँ, अरूसँग मिसेर हामीले क्लास गर्दैनौँ। यो हामीसँग यो के अरे निमाविको तयारी गर्ने साथीहरूलाई पनि थाहा छ, एकदम डिटेलमा पढाइ हुन्छ, अन्तभन्दा जिरो लेभलदेखि पढाइ हुन्छ। ल, यो कोर्स चाहिँ यदि तपाईँ लिन चाहनुहुन्छ, जोइन गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोस् 9767487115मा तपाईँले सम्पर्क गर्ने। ल, फीको कुरा गर्दाखेरि फर्स्ट पेपरको फी हेर्नुहोस् त, फर्स्ट पेपर मात्रै लिन चाहने साथीहरूलाई 3000 रुपियाँ शुल्क छ। त्यसै गरी सेकेन्ड पेपर को लिन चाहने साथीहरूको लागि सेकेन्ड पेपर मात्रै लिँदाखेरि 3000 रुपियाँ शुल्क छ। एकमुष्ट दुईटै लिँदाखेरि के हुन्छ, 6000 हुनुपर्ने, 1000 छुट, 5000 रुपियाँमा प्राविको एक्जामसँगै पढ्न पाउने गरी तपाईँहरूको हाम्रो क्लास पनि भइरहेको छ। त्यही भएर यो क्लासमा यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँले यो नम्बरमा वाट्सएप गर्ने अथवा कल गर्ने अथवा भाइबर गर्ने जे गरे पनि हुन्छ। अनि साथीहरूको अर्को जानकारीको लागि जो जो साथीहरू अब एकदमै डिटेलमा पढ्न चाहनुहुन्छ, एकदमै जिरो लेभलदेखि पढ्न चाहनुहुन्छ, तपाईँहरूको लागि विशेष क्लास हाम्रो सुरु हुँदैछ। हेर्नुहोस् त, 6 मन्थ कोर्स, करिब करिब 6 महिनासम्म हामीले जीके आइक्यू निरन्तर पढाउँछौँ। हाम्रो पढाउने तरिका भनेको कस्तो हुन्छ, हरेक टपिक पहिला एकचोटि सर र पढाउने, त्यसपछि त्यो टपिक के कति बुझ्नुभयो भन्ने कुरा चेक गर्नको लागि तपाईँहरूलाई हामी टेस्ट लिन्छौँ र त्यो टेस्टमा के कति जान्नुभयो त्यसको तपाईँहरूलाई के गर्छौँ, क्लासमै सल्भ गरेर त्यति डिटेलमा पढाइ हुन्छ। 6 महिने course IQ GK for all, चाहे तपाईँ नासु, खरिदार, अफिसर, कृषि सेवा, इन्जिनियरिङ सेवा, भेटनरी सेवा, प्राविधिक अप्राविधिक तर्फका सबै पदहरूलाई मिल्ने गरी शिक्षक सेवालाई चाहिँ छुट्टै पढाउँछौँ, हाम्रो छुट्टै क्लास हुन्छ भने अरू सबैलाई चाहिँ हामीले मिल्ने गरी कोर्स गराउँछौँ। ल, यो कोर्स तपाईँ जोइन हुन सक्नुहुन्छ। ल, यसको लागि करिब करिब 6 महिना पढ्न पाइन्छ। अहिले जोइन हुन पाउनुहुन्छ। यो चाहिँ खरिदारको एक्जाम पछि सुरु हुने हो। अहिले नै जोइन हुनुभयो भने खरिदारको एक्जामसम्म चलिरहेको हाम्रो ब्याचको तपाईँको लागि बोनसको रूपमा भयो, त्यो ब्याच बोनसमा पाउनुहुन्छ। र तपाईँको जीके हेर्नुहोस् त, जीके मात्रै लिँदा है यो 6 महिने कोर्सको शुल्क जीके मात्रै लिँदाखेरि के हो, 2500 हो, ठिक छ। आइक्यू मात्रै लिँदाखेरि पनि यो 6 महिनाको कोर्स हो है साथीहरू, यो चान्चुने कोर्स होइन, 6 महिनाको 2500 हो। र बोथ तपाईँको जीके आइक्यू बोथ लिँदाखेरि 1000 छुट गरेर मात्रै 4000 रुपियाँ शुल्कमा तपाईँहरूलाई हामीले कक्षा गराउँछौँ। एकदम जिरो लेभलदेखि क्लास हुन्छ, यो अनलाइन हो, भौतिक होइन, अनलाइन हो, यो अनलाइन क्लास हो। एकदमै जिरो लेभलदेखि क्लास हुन्छ, एकदम उत्कृष्ट क्लास हुन्छ। यदि आइक्यू लेभल जति पढ्दा पनि, अन्तर पढ्दा पनि इम्प्रुभ भएन भने एकचोटि तपाईँहरूको सेवा गर्ने मौका हामीलाई दिनुहोस्, पढाइ सेवालाई दिनुहोस्। 6 महिनासम्म पढ्न पाइन्छ है यति शुल्क तिरेर जीके आइक्यू 6 महिनासम्म। र यो अफर चाहिँ कतिको लागि भन्दाखेरि फर्स्ट 50 स्टुडेन्ट्सको लागि है त। यो अफर चाहिँ पहिलो 50 जना विद्यार्थीको लागि हो। त्यसपछि हामी चाहे तपाईँले 1 लाखै लिनुहोस् अथवा चाहे तपाईँले दुइटै लिनुहोस्, हाम्रो शुल्क 5000 हुन्छ है त। यो चाहिँ अफर हो, अहिले जोइन हुन चाहने साथीहरूको लागि चाहिँ फर्स्ट 50 स्टुडेन्ट्सलाई यो के हो त तपाईँको अफर पनि रहेको छ है। यो पहिलो 50 भर्ना हुनेलाई मात्रै 4000 रुपियाँ शुल्कमा हामीले भर्ना गर्दैछौँ। र यसमा के के पाइन्छ सुविधा भन्दा पिडिएफ नोट पाइन्छ, HD क्वालिटीको रेकर्डेड भिडियो पाउनुहुन्छ, अनि अनलाइन क्लासको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको हेर्नुहोस् त, गहिराईमा गएर कन्टेन्ट अध्ययन गराउने कुरा त छँदैछ, साथै तपाईँहरूको के हो त भन्दा डिजिटल बोर्डको माध्यमबाट क्लास हुन्छ है। डिजिटल बोर्ड जस्तो फिगरहरूको कुरामा मैले बनाएर व्हाइट बोर्डमा पढाउनु पर्यो भने त धेरै गाह्रो हुन्छ, म धेरै लेभलका क्वेसन गराउन सक्दिनँ, सम्भव हुँदैन भने डिजिटल बोर्डको माध्यमबाट क्लास हुन्छ। र क्लास लिन चाहनुहुन्छ भने साथीहरू यहाँ तल नम्बर देखेको छ यसमा, अथवा म यहाँ पनि लेखिदिन्छु 9767487115मा तपाईँहरू सम्पर्क गरिहाल्नुहोस्। साथै यसमा बोनस के पनि छ भन्दाखेरि हेर्नुहोस् त, चौथो यसमा बोनस भनेको खरिदारको सम्मको अहिले चलिरहेको हाम्रो आइक्यू जीके ब्याच पनि तपाईँले अहिलेदेखि नै जोइन गर्न पाउनुभयो। यो क्लास खरिदारको एक्जाम पछि हाम्रो हुन्छ, तर अहिले नै जोइन गर्दा खरिदारको एक्जामसम्म हाम्रो जुन कोर्स चलिरहेको छ त्यो कोर्स बोनसको रूपमा यही शुल्कमै पाउनुभयो है त। त्यही भएर पछि खरिदारको पछि सुरु हुने भए तापनि तपाईँ आजैबाट भोलिबाट नै भर्ना गरेर पढ्न सक्नुहुन्छ। एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोस्, तपाईँहरूको पक्कै पनि जीके आइक्यू हामी राम्रो अवश्य पनि गराउने नै छौँ है त। ल अब साथीहरू फिडब्याकको लागि आसमण सरको जीके को फिडब्याकको लागि तयार रहनुहोला। हरेक क्वेसनको चाहिँ आसमण सरले चिरफार गर्दै हरेक क्वेसनका हरेक अप्सनको चिरफार गर्दै तपाईँलाई फिडब्याक दिनुहुन्छ। हामीले गफमा मात्रै होइन, हामी क्वालिटीमा विश्वास गर्ने हो। त्यही भएर जोइन गर्नुहोस्, पक्कै पनि तपाईँको के हुन्छ, इम्प्रुभ हुन्छ। सेकेन्ड पेपरको पनि हुन्छ, रिटर्न क्लास पनि हुन्छ, ठिक छ। क्लास टाइमको कुरा गर्दा बिहानमा हुन्छ। जीके भनेको 6:30 to 7:30 AM मा तपाईँको जीके भइरहेछ भने आइक्यू चाहिँ बेलुका 7 to 8 PM मा क्लास भइरहेछ है त। ल यो जोइन गर्नु होला। ल साथीहरू, प्राइभेटको क्लास लिन चाहनुहुन्छ भने पनि तपाईँको सम्पर्क नम्बर यहाँ राखिदिएको छ, यसमा सम्पर्क गर्नु। अन्यत्र जस्तो होइन, धेरै डिटेलमा हामी पढाउँछौँ है त, एकदम क्वालिटी एजुकेसन पाइन्छ। ल साथीहरू, अहिले म तपाईँहरू माझबाट बिदा भएँ। 9:30 को आसमण सरको फिडब्याकलाई रेडी रहनुहोस्। हवस् त, नमस्कार, गुड नाइट सबैजना।